आफ्नो कुराहरू लिएर तपाईहरुको समक्षमा उभिएको छु। जति सक्दो आफ्नो कुराहरूलाई छोटकारीमा राख्ने कोसिस गर्न चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको दोस्रो कार्यकालको एक वर्ष पूरा भएको यो महत्त्वपूर्ण अवसरमा विकसित सिक्किमदेखि विकसित भारत 2047 को परिकल्पनामा आधारित सिक्किम सरकारको गृह तथा योजना विभागको संयुक्त तत्वावधानमा आधारित यो दुई दिने सम्मेलन भनौँ या कार्यशाला भनौँ, यस समारोहमा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष श्री एमएन शेर्पाज्यू, सिक्किम विधानसभाकी उपाध्यक्ष महोदया म्याडम श्रीमती राजकुमारी थापा, सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, सिक्किम सरकारका विभिन्न विभागका माननीय सल्लाहकार एवं माननीय विधायकगण, उपस्थित सिक्किम सरकारका माननीय अध्यक्षगण, उपस्थित सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकारगण, मुख्यमन्त्रीका राजनीतिक सचिवगण, सिक्किम सरकारका आदरणीय मुख्य सचिव श्री आर तेलाङज्यू, सिक्किम प्रहरीका आदरणीय महानिर्देशक श्री अक्षय सचदेवाज्यू लगायत सिक्किम प्रहरीका उच्च पदाधिकारीगण, पर्यटन विभागका आदरणीय अतिरिक्त मुख्य सचिव, उपस्थित विभिन्न विभागका आदरणीय प्रधान सचिवगण, आयुक्त एवं सचिवगण, साथै विभिन्न विभागका आदरणीय सचिवगण, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका अन्डर सेक्रेटरीदेखि लिएर सचिवसम्म, एसिस्टेन्ट डाइरेक्टरदेखि लिएर सचिवसम्मका समस्त पदाधिकारी वर्ग, जवान अधिकारी वर्ग, सिक्किमका छवैवटा जिल्लाका जिल्लापालगण, छवैवटा जिल्लाका पुलिस अधीक्षकगण, उपस्थित प्रेस अनि मिडियाका साथीहरू, तपाईहरू सबैजनालाई सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट सादर नमस्कार अनि हार्दिक अभिवादन म व्यक्त गर्न चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई विश्वास गरेर अनि भरोसा गरेर दोस्रो पल्ट सरकारमा पुर्याएकोमा म आज यस मञ्चबाट सम्पूर्ण सिक्किमेली जनतालाई हृदयबाट नै म धन्यवाद दिन चाहन्छु अनि उहाँहरूलाई म नमन गर्न चाहन्छु। साथसाथै यहाँ उपस्थित मुख्य सचिव, प्रहरी महानिर्देशक, अतिरिक्त मुख्य सचिव, आयुक्त अनि सचिवगण, आदरणीय सचिवगण, साथै सम्पूर्ण सिक्किमे कर्मचारीहरूलाई पनि म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। तपाईहरूले भरोसा गरेर, तपाईहरूले विश्वास गरेर हामीलाई दोस्रो पल्ट सरकारमा पुर्याउनु भएको छ। सरकारी कर्मचारीहरूले हामीलाई सरकारमा मात्रै होइन, तर गए 2019 देखि जब हाम्रो पहिलो सरकार गठन भयो त्यस दिनदेखि नै हामीलाई सरकार चलाउनुमा जुन सहयोग गर्नुभयो, तपाईहरूले सल्लाह दिनुभयो, तपाईहरूले सुझाव दिनुभयो, हाम्रो पोलिसीहरूलाई जनमानसमा पुर्याउने जुन काम गर्नुभयो, त्यसको निम्ति पनि म तपाईहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। आज यस मञ्चबाट विशेष गरेर यहाँ उपस्थित माननीय विधानसभा अध्यक्ष, माननीय विधानसभा उपाध्यक्ष महोदय, साथै विभिन्न विभागका माननीय मन्त्रीगण, माननीय सल्लाहकार एवं विधायकगण, साथै पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई म हृदयबाट नै धेरै धेरै बधाई पनि दिन चाहन्छु। आज हामी सबैजना यसरी यो सिक्किम सरकारको सभागृहमा, मनन केन्द्रको सभागृहमा सभा गर्न पाउँदैछौँ। यो सबैको श्रेय अति आदरणीय सिक्किमे जनतालाई जान्दछ। यसले गर्दा म फेरि पनि पुनः सिक्किमे जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय धेरै गइसकेको छ। हिजोदेखि आजसम्म 10 बजीदेखि लिएर 6 बजीसम्म अनि आज पनि करिब करिब 5 बज्छ होला जस्तो लाग्दैछ। यसरी बस्दाखेरि तपाईहरूलाई पटाइ पनि लाग्दै होला, घर कहिले पुग्ने भन्ने पनि लाग्दै होला। हाम्रो अफिसको छुट्टी हुने समय पनि भइहाल्यो। अब झट्टै मुख्यमन्त्रीले कम्ती कम्ती बोलेर झट्टै आफ्नो भाषणलाई टुङ्ग्यो भने अति राम्रो हुन्छ भन्ने पनि तपाईहरूको कतिजनाको मनमा होला। तर पनि आज विशेष गरेर मैले जम्मा आज 41वटा डिपार्टमेन्ट हिजो र आज गरेर 41 डिपार्टमेन्ट्स, 6जना डिस्ट्रिक्ट कलेक्टर्स अनि 6जना एसपीजहरूले जम्मा 53वटा प्रतिवेदनको मैले एक एक मिनट मात्र उहाँहरूको प्रतिवेदनमाथि कुरा राख्यो भने जम्मा 53 मिनट जान्छ। तपाईँले हिसाब गर्नुहोला। अनि मैले आफ्नो कुराहरू त्यसलाई मतलब समापन गर्नु पर्यो भने मलाई आधी घन्टा लाग्छ। त्यसरी त्यो हिसाबले नै तपाईँ चल्नुहोला र जबसम्म म आफ्नो कुराहरू म राखिसक्दिनँ, कृपा गरेर तपाईँहरू यस हलभित्रबाट नगइदिने म आह्वान पनि गर्न चाहन्छु। र म विशेष गरेर यो हाम्रो 2 दिने कार्यशाला नै भन्छु म, यो हाम्रो प्रथमपल्ट हो। हामीले धेरैपल्ट सरकारको समन्वय सभा गऱ्यौँ, यानि कोअर्डिनेसन मिटिङ गऱ्यौँ, तर यसरी सबै विभागलाई मौका दिएर आफ्नो आफ्नो प्रेजेन्टेसन राख्ने मौका यसपालि पहिलो हो। र यसमा जति पनि विभागीय प्रमुखहरूले प्रेजेन्टेसन विभागको तर्फबाट राख्नुभयो, विकसित सिक्किमदेखि विकसित भारतसम्मको निम्ति तपाईँहरूले आफ्नो आफ्नो विभागको भिजन तपाईँहरूले तयार पारेर तपाईँहरूले राख्नुभयो। यो तपाईँहरूको एउटा एक्सपोजर पनि हो। तपाईँहरू कतिजना यसरी पब्लिकली अघि आएर कतिजनाले बोलेको थिएन होला, मलाई लाग्छ विभागमा बोल्नुभयो, तर यसरी पब्लिकली तपाईँहरू कोही बेला आउनु पाउनुहुन्न। त्यसो भने त कतिजना हाम्रो विभागीय अधिकारीहरू कहीँ कहीँ नर्भस भएको पनि हामीले देख्यौँ। यो पहिलोपल्ट मात्रै नर्भस हुन्छ, अब दोस्रोपल्ट कहिले पनि हुँदैन। अनि हामी पोलिटिसियनहरू पनि कहीँ पनि स्पिच गर्नुभन्दा अघि यदि कुनै पनि बृहत कार्यक्रम, कुनै पनि महत्त्वपूर्ण कार्यक्रम छ भने हामीले पनि ड्रेसिङ ऐनाको अघि गएर प्र्याक्टिस गर्नैपर्छ भनेदेखि अधिकारीहरूले पनि यो प्र्याक्टिस अब जारी राख्ने म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु। किनभने अब हामी प्रत्येक 6 महिनाको अन्तरालमा हामी यो खालके कोअर्डिनेसन मिटिङ राख्छौँ, 2 दिने होस् या 3 दिने होस् हामी राख्छौँ। र कतिवटा विभागबाट कुराहरू आउँदै थियो कि यो समय साह्रो कम्ती भयो, बेल बजिहाल्यो, म कति कुराहरू राखौँ भनेको, हाम्रो कस्तो कस्तो कुराहरू थियो राख्नै पाएन भन्ने कुरा पनि आयो। र अर्को पालिदेखि हामी 20 मिनट गरौँला, त्यसो भन्दा हामी 3 दिनको कार्यक्रम पनि गर्छौँ। अब राख्नेलाई बोल्नेलाई त बडा मजा आइहाल्छ, तर सुन्नेलाई बडा कठिन छ। तर म आज के भन्न चाहन्छु भने आज यस सभागृहमा अन्डर सेक्रेटरीदेखि लिएर यानि एसिस्टेन्ट डाइरेक्टरदेखि लिएर सचिवसम्मका अधिकारीहरू यहाँ उपस्थित हुनुहुन्छ। सचिव या विभागीय प्रमुखको निम्ति यो एक्सपोजर हो भनेदेखि जति पनि यङ अफिसर्सहरू छन्, जस्तै अन्डर सेक्रेटरी, एकाउन्ट अफिसर्स, एडिजहरू जति पनि छ, तपाईँहरू यङ अफिसर हुनुहुन्छ, जसको अझै पनि 15-20 वर्ष 25 वर्ष उहाँहरूको नोकरी छ रिटायरमेन्ट हुनुमा, उहाँहरूको लागि यो सम्मेलन, यो कार्यशाला अति नै उपयोगी हो। उहाँहरूले धेरै कुराहरू उहाँले सिक्न पाएको छ, उहाँले यो कार्यशालाबाट धेरै कुराहरू उहाँले जान्न पाएको छ र उहाँहरूले आफैलाई तयार पार्न सक्छ, उहाँले आफैलाई रेडी बनाउन सक्छ कि म पनि भोलि गएर म यो खालके एउटा भिजन सिक्किमको निम्ति तयार गर्छु, म यो प्रकारले म बोल्छु भन्ने कुराहरू उहाँहरूले पनि सिक्नु पर्यो। र जसले पनि यसपालि विभागीय प्रमुखहरूले सबैजनाले राम्रो प्रकारले आफ्नो प्रतिवेदन पेश गर्नुभयो र जसले पनि यसपालि पहिलोपल्टमा नै राम्रो प्रकारले आफ्नो प्रतिवेदन पेश गर्नुभयो, उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अझै धेरै इम्प्रुभमेन्ट तपाईँले गर्नुहोला। र जसले पनि यसपल्ट पहिलोपल्ट भएकोले गर्दा है तपाईँहरूले कति कुरा चाहेर पनि राख्न सक्नु भएन, तपाईँहरू अब अर्कोपल्ट एकदमै निपुण भएर तपाईँहरू आउनुहुने पनि म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु। हामीले 2019मा पहिलोपल्ट सरकार बनायौँ, 27 मे 2019मा। त्यसपछि लगातार पहिलो कार्यकाल अनि दोस्रो कार्यकालको यो 1 वर्ष पुरा भयो आज, र 6 वर्ष हामीले पुरा गरेका छौँ। र हामी सरकारमा आएपछि हामीले समावेशी सोच राखेर हामीले काम गर्यौँ। सबै वर्गलाई, सबै व्यक्तिहरूलाई साथमा लिएर हामी काम गर्दैछौँ। त्यो तपाईहरूलाई जनाइरहनु पर्दैन। कुनै प्रकारको रिस, राग, पूर्वाग्रह नराखी हामीले काम गर्दैछौँ। त्यो खालके कुनै प्रकारको हामीले पोलिसी अपनाएका छैनौँ। सबै सिक्किमेहरूलाई एउटै मालामा उन्ने काम हामीले गरेका छौँ। त्यो आज तपाईँले प्रष्ट रूपमा चाल पाउनुहुँदैछ। हाम्रो नारा नै हो, फुटेर होइन जुटेर काम गर्नुपर्छ, सिक्किमलाई अघि लाउनुपर्छ भन्ने नारामा हामीले यो भनाइमा हामीले काम गर्यौँ। हरेक क्षेत्रमा सिक्किमलाई प्रगति गर्ने काम हामी गर्दैछौँ। सिक्किम भारतको सानो राज्य भए तापनि सिक्किम भारतको नमुनाको राज्य बनाउने सोचले हामी आज 6 वर्षदेखि हामी काम गर्दै आएका छौँ। आज सिक्किममा हरेक जातिको संस्कृतिको संरक्षण भएको छ अनि संरक्षण गर्ने सरकारले काम गरेको छ। यहाँ हरेक जातिको भाषाको संरक्षण भएको छ, हरेक जातिको साहित्यको संरक्षण भएको छ, वेशभूषाको संरक्षण भएको छ। अनि सरकारले यो भावनाले आज काम गरेको तपाईहरु सबैजनालाई थाहा छ। आज हरेक जातिले स्वतन्त्र रूपमा सोच्न पाउँछ। आज हरेक कर्मचारीले स्वतन्त्र रूपमा आज काम गर्न पाउँछ। कुनै पनि सरकारी कर्मचारीलाई राजनीतिक दबाव छैन। आज मेरो समक्षमा, हाम्रो समक्षमा आज डाइरेक्टर जेनरल अफ पुलिस यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई सोद्धा पनि हुन्छ, कहिले पनि 6 वर्षमा मैले कहिले पनि लक्ष्य साहब यो मान्छेलाई छोडिदिनुपर्छ, यो मान्छेलाई नपक्डिनुहोस् कहिले पनि भनेको छैन। मैले कहिले पनि यो खालके मैले कहिले पनि विचार लिएर मैले काम गरेको छुइनँ। र आज हरेक सिक्किमे जनताले आफ्नो आफ्नो जातीय पोसाकहरू आज स्वतन्त्र रूपमा लाउन थालेको छ। आज अरूले त लाउँछै लाउँछ, तर आज हरेक सरकारी कर्मचारीहरूले पनि प्रत्येक विभागमा पनि हप्तामा एकपल्ट आज आफ्नो आफ्नो पोसाकहरू लाउने जुन चलन आएको छ, यो एउटा राम्रो चलन हो। त्यसमा आफ्नो वेशभूषाको संरक्षण हुन्छ, आफ्नो संस्कृतिको संरक्षण हुन्छ। सँगसँगै हाम्रो जति पनि हाम्रो लोकल अन्टरप्रिनियर्सहरू छ, हाम्रो जति पनि लोकल उद्यमीहरू छन् जसले सानो सानो ट्रेडिसनल दोकान्सहरू चलाएर उहाँहरू जीविका चलाउँदैछ, उहाँहरूलाई पनि आज धेरैभन्दा धेरै फाइदा मिलेको छ। आज हिजो अस्ति भर्खरै एउटा फेस्टिभलमा म गएको थिएँ, मैले सोध्दै थिएँ, एउटा लेप्चा स्टलमा गएर म सोध्दै थिएँ कस्तो छ तपाईँहरूको अहिलेको सेल, कस्तो छ, कतिको बिक्छ, तपाईँहरूको लुगाहरू बिक्छ कि बिक्दैन भन्दाखेरि आज साँच्चै नै हाम्रो सेल, हाम्रो बिक्री बढेको छ भन्दाखेरि मलाई ढुक्क लाग्यो। किन हामी जुन नीति अपनायो कि प्रत्येक जातिका हाम्रो जति पनि छ महानुभावहरूले आफ्नो आफ्नो जातिको वेशभूषालाई हप्तामा एकपल्ट चाहिँ तपाईँहरूले लाउनु भयो भने हाम्रो उद्योग पनि चल्छ अनि हाम्रो संस्कृति अनि वेशभूषा पनि संरक्षण हुन्छ भन्ने मलाई लाग्छ। अनि आज हामी 2019 देखि सरकारमा आएपछि हामीले हरेक क्षेत्रमा काम गरेका छौँ। आज मैले हरेक क्षेत्रको म विश्लेषण गर्न चाहन्न, किनभने समय धेरै लाग्छ, 3-4 घन्टा लाग्न सक्छ। र जति सक्दो अब मेरो घडीमा अहिले भर्खर खालि 4 मात्रै बज्दैछ, तपाईँहरूकोमा कति बज्दैछ? म 5 बजीसम्म 1 घन्टा मात्रै बोल्छु, 4 बजेको छ अनि 5 त सायद तपाईँहरूको घडी अलिक ढिलो हुनसक्छ या छिटो हुनसक्छ, तर मेरो एक्चुअल्ली तपाईँको 4 बजेको छ। त्यसले गर्दा हरेक क्षेत्रमा हामीले स्वास्थ्यको क्षेत्रमा हामी सरकार गठन गरेपछि नै हाम्रो प्रायोरिटी सेक्टर हो स्वास्थ्य, हेल्थ। र हेल्थमा हामीले अनेकौं सुधारहरू ल्यायौँ। आज विभिन्न इन्फ्रास्ट्रक्चर बनिएको छ, निर्माण भएको छ। हिजो अस्ति भर्खरै माननीय प्रधानमन्त्री महोदयको करकमलबाट भर्चुअली भए तापनि नाम्ची हस्पिटल 500 बेडेड हस्पिटलको उद्घाटन भयो, विधिवत उद्घाटन भयो। जुन हस्पिटल 1975 भन्दा अघि बनेको थियो, त्यसपछि कहिले पनि बनेन। र आज तपाईँले हेर्नुहोस्, हाम्रो हरेक डिस्ट्रिक्ट अस्पतालहरूमा डायलिसिस सेन्टर छ, क्यान्सरको ट्रिटमेन्ट यहीँ हुँदैछ, विभिन्न आज तपाईँको न्युरोको ट्रिटमेन्ट हर एक। तर यति मात्रै म भन्न चाहन्छु, हामीले यति विघ्न स्वास्थ्यको क्षेत्रमा हामीले ध्यान दिएर हामीले काम गऱ्यौँ, तर आज हाम्रै मानिसहरूलाई हाम्रो स्वास्थ्य अधिकारीसँग, हाम्रै अस्पतालसँग उहाँहरूलाई विश्वास छैन। हिजो अस्ति भर्खरै नै स्वास्थ्य विभाग, हिजो स्वास्थ्य विभागको आदरणीय सचिव महोदयले प्रतिवेदन राख्नुभयो कि नाम्ची डिस्ट्रिक्ट हस्पिटलमा अहिलेसम्म जम्मा 100वटा नी रिप्लेसमेन्ट अनि हिप्स रिप्लेसमेन्ट भयो। हिजो अस्ति एउटा सानो फङ्सन पनि भयो, 100वटा 100 पहिला हुन्थेन, पहिला हामी जम्मैजना बाहिर जानु पर्थ्यो, तर हामीले 100 री एन्ड हिप्स रिप्लेसमेन्ट गऱ्यौँ। तर त्यसमा 70 जना बाहिरको, 30 जना मात्रै सिक्किमको। बाहिरीका मानिसहरूले हाम्रो सिक्किमको स्वास्थ्यको क्षेत्रलाई विश्वास गर्न थालेको छ, तर हाम्रोले विश्वास गर्दैन। कुद्न खोज्छन् अनि साना साना बिमार भयो भने बाहिर कुद्न खोज्छन्, किनभने सरकारले खर्च गरिहाल्छ। र आज त झन् सिलगढीमा पनि सरकारको तर्फबाट आमाको गोद भनेर हामी राखेको छ, सबै त्यहाँ गएर बस्न खोज्छन्। त्यसले गर्दा म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, म सम्पूर्ण सिक्किमवासीलाई म आह्वान गर्न चाहन्छु कि आज सिक्किमको स्वास्थ्य क्षेत्र साँच्चै नै है तपाईँको अघि बढेको छ, डेभलप भएको छ। तपाईँहरूले हाम्रै अस्पताललाई विश्वास गरेर तपाईँले यहीँ नै ट्रिटमेन्ट गर्नुहोस्, तब तपाईँहरूको सबै बिमारीहरू ठिक हुन सक्छ। त्यस्तै प्रकारले शिक्षाको क्षेत्रमा तपाईँहरूले कति प्रगति भयो, कति के भयो, 6 वर्षको अन्तरालमा के भयो भन्ने कुरा तपाईँहरूले थाहा पाउनुभएको छ। हिजो अस्ति विभागीय, हिजो मात्र विभागीय सचिवले आफ्नो प्रतिवेदन राख्नुभयो। यसपालि क्लास 10 को रिजल्ट अनि 12 को रिजल्टबाट नै थाहा पाउँछ कि आज सिक्किमको स्वास्थ्य शिक्षाको क्षेत्रमा धेरै प्रगति भएको छ। र हामी सरकारमा आउँदाखेरि अधुरो भएका जति पनि इन्फ्रास्ट्रक्चर थियो, अधुरो जीर्ण अवस्थामा भएको जति पनि इन्फ्रास्ट्रक्चर थियो, जति पनि निर्माणाधीन कार्यहरू थियो, त्यो सबै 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 कार्यहरूलाई हामीले पुरा गरेका छौँ। नयाँ कार्यहरू निर्माण कार्य हामीले थालेका छौँ। जस्तो प्रकारले एउटा अधुरो एउटा इन्फ्रास्ट्रक्चर थियो, Geyzing degree college, Sanchaman Limbu degree college Geyzing अति नै जीर्ण अवस्थामा थियो। धेरै साल 10 वर्ष जस्तो त रेन्टेड हाउसमा चल्यो। त्यसपछि सरकारले, पूर्व सरकारले स्याङ्सन गर्यो, तर कहिले पनि बनेन। र हामी आउने बित्तिकै करिब करिब 95 करोडमा हामीले सञ्चमान लिम्बू डिग्री कलेजको तपाईँको बिल्डिङदेखि लिएर सबै इन्फ्रास्ट्रक्चर पुरा गरेर यसको विधिवत उद्घाटन पनि हामीले गऱ्यौँ। त्यस्तै प्रकारले कञ्चनजङ्घा एउटै हाम्रो विश्वविद्यालय, कञ्चनजङ्घा युनिभर्सिटी, त्यो नरबहादुर भण्डारी डिग्री कलेजको क्याम्पसमा चल्थ्यो, दुई चारवटा कोठामा चल्थ्यो। पूर्व सरकारले सुरु गरेको हो पक्का, तर यसको कहाँ बनाउनु पर्ने, कस्तो हुनुपर्छ, युनिभर्सिटी भनेको कस्तो हुनुपर्छ भन्ने कहिले पनि सोचेन। तर हामी सरकारमा आउने बित्तिकै हामीले यो युनिभर्सिटी हाम्रो एक्लो सरकारको अधीनस्थ भएको एउटै युनिभर्सिटी हो, यो युनिभर्सिटीलाई हामीले राम्रो प्रकारले चलाउनुपर्छ भनेर हामीले तिमी तार्कुमा 18 एकड जमिन हामीले लिएर अनि एडिसनल जमिन पनि अझै 5 एकड हामीले भर्खर लिएका छौँ र फर्स्ट फेजको कलेज हामी यो दिसम्बरभित्र हामी कम्प्लिट गरेर युनिभर्सिटी हामी सञ्चालन गर्छौँ। हामीले यो प्रकारले काम गर्यो भनेदेखि हामीले गए 6 वर्षको अन्तरालमा हामीले 100 10 भन्दा पनि ज्यादा स्कुलहरूको हामीले निर्माण गर्यौँ। प्रत्येक स्कुल जहाँनिर जमिन छ, जहाँ जग्गा छ, त्यहाँ स्कुल ग्राउन्ड बनाउने हामीले काम गऱ्यौँ। डिजिटल एजुकेसनलाई हामीले प्राथमिकता दियौँ। अनि प्रत्येक डिस्ट्रिक्टमा मोडल स्कुल बनाउने हामीले सुरु गऱ्यौँ। र भर्खरै हिजो अस्ति मात्रै हामीले आसाम लिङ्जेमा चिफ मिनिस्टर मोडल स्कुल पनि हामीले सुरु गरेका छौँ। अति नै राम्रो स्कुल, राम्रो क्याम्पस, अनि तपाईँको डाइरेक्टर एपोइन्टमेन्ट गरेर हामीले आर्मीलाई नै छनौट गरेर हामीले हाम्रै सिक्किमको है हाम्रो आर्मी एकजना अफसर्सलाई सेलेक्ट गरेर हामीले डाइरेक्टर पनि नियुक्ति गरेका छौँ। यो हो हाम्रो उपलब्धि। र आज हरेक ठाउँमा शिक्षाको क्षेत्रमा कुनै पनि कम्प्रोमाइज नगरिकन गरिब नानीहरूलाई पनि हामी पढ्नको निम्ति सहयोग गर्दैछौँ भनेदेखि हामी एमबिबिएस पढ्ने, इन्जिनियरिङ पढ्ने, पाइलट गर्ने जति पनि नानीहरू छ, गरिबी रेखा मुनि बसेका नानीहरू या गरिब घरानाका नानीहरूलाई हामी सहयोग गर्दैछौँ। हामीले त्यस्तो प्रकारले शिक्षाको क्षेत्रमा पनि हामीले धेरै तरक्की गरेको छ। यो 6 वर्षको अन्तरालमा पर्यटनको क्षेत्रमा धेरै डेभलपमेन्ट गर्यो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेको छ। आज तपाईँहरूले आज सिक्किममा जुन प्रकारले आज टुरिस्टहरूको फ्लो हुँदैछ, करिब करिब सालमा 15 लाखभन्दा ज्यादा डोमेस्टिक टुरिस्ट, 1 लाख, करिब करिब 1 लाख फरेन टुरिस्ट आज आउँदैछ। किन आउँदैछ भन्दाखेरि यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको रोड, यहाँको जति पनि छ त्यो सबै कुराहरूलाई हेरेर आज हाम्रो सिक्किम राज्यमा आज टुरिस्टको फ्लो बढेको छ। नत्र भने यहाँ होटेलै छैन, यहाँको इन्फ्रास्ट्रक्चर राम्रो छैन, यहाँको संस्कार राम्रो छैन भने टुरिज्म बढ्न सक्दैन। र आज जति पनि होटेलर्सहरूले, जति पनि हाम्रो ट्राभल एजेन्ट्सहरूले, जति पनि हाम्रो जति पनि स्टेक होल्डर्सहरूले उहाँहरूको जति पनि उहाँहरूले है इन्कम गर्दैछ, यो एउटा इन्डाइरेक्टली सिक्किम सरकारको कारणले गर्दा, सिक्किम सरकारको जुन पोलिसीको कारणले गर्दा उहाँहरूले धेरै धेरै फाइदा पाउँदैछ। अनि रोजगारको क्षेत्रमा त हामीले कुनै कम्प्रोमाइज गरेको छैन। हरेक घरमा हामी एक उद्यमी हुनुपर्छ, वान फ्यामिली वान अन्टरप्रिनियर्स भनेर हामीले नारा नै दिएका छौँ। सँगसँगै हरेक एक जुन घरमा नोकरी छैन, जो हाम्रो यो हाम्रै पोलिसी हो, वान फ्यामिली वान जब भन्ने पोलिसी हाम्रै हो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जति बेला गठन भयो 2013मा, त्यति बेला नै दिएको हाम्रो नारा हो वान फ्यामिली वान जब। प्रत्येक घरमा जुन घरमा नोकरीदार छैन त्यो घरमा हामी नोकरी दिन्छौँ भनेर हामीले चुनावभन्दा अघि अनि त्योभन्दा पनि अघि करिब करिब हामीले 26,000देखि करिब करिब 30,000 नयाँ एडहक एपोइन्टमेन्ट हामीले गरेका छौँ। हामीले रोजगारको क्षेत्रमा त्यो सँगसँगै हामीले साना साना व्यापार धन्दा गर्ने, कसैले कुखुरा पाल्ने, कसैले गाई पाल्ने, कसैले सुँगुर पाल्ने, कसैले फास्टफुड चलाउने, कसैले मतलब बार्बर सप चलाउने, कसैले तपाईँको रेस्टुरेन्ट चलाउने, विभिन्न उद्योगको निम्ति पनि, विभिन्न स्किमको निम्ति, विभिन्न उहाँहरूको व्यापारको निम्ति पनि आज सिक्किम सरकारले उहाँहरूलाई त्यत्तिकै सपोर्ट गरिरहेको छ। स्टार्टअप स्किमबाट पनि सपोर्ट हुँदैछ। Chief Minister Self Employment Assistance स्किमको माध्यमबाट पनि आज हरेक एकलाई रोजगार दिने हामीले काम थालेको छौँ। यो तपाईँहरू सबैजना थाहा छ। अनि हामीले खालि त्यति मात्रै गरेनौँ, हामीले दिने काम मात्रै गरेनौँ, तर हाम्रो सरकारमा जति पनि आउँदाखेरि जुन प्रकारको हामी सरकारमा आउँदाखेरि जुन रेभिन्यू थियो है, त्यो रेभिन्यूलाई बढाएर हामीले रेभिन्यू बढाउने काम पनि गऱ्यौँ। अनि रेभिन्यू जहाँ जहाँ पनि लिकेज हुँदैछ, जहाँ जहाँ पनि लिकेज केही कारणले लिकेज हुँदैछ, त्यो लिकेजहरूलाई पनि बन्द गरेर रोक्ने काम पनि गरेको छौँ भनेदेखि त्यतिकै सामाजिक काम पनि हामीले गरेका छौँ। जस्तो प्रकारले एउटा एकदमै फ्ल्यागसिप प्रोग्राम हो हाम्रो आमा योजना, यो एकदमै सोसियल काम हो। प्रत्येक गरिबी रेखादेखि मुनि बसेका आमाहरूलाई सालमा 40,000 रुपियाँको नगद राशि हामी उहाँहरूलाई आर्थिक सहयोग हामी प्रदान गर्दैछौँ भनेदेखि अब यो सालदेखि सुरु हुँदैछ श्रवण कुमार एवार्ड है, एवार्ड भनेर श्रवण कुमार पुरस्कार भनेर हामी राखेका छौँ। प्रत्येक एउटा ग्राम पञ्चायतबाट एकजना जसले आफ्नो आमा बाबु प्यारेन्ट्सहरूलाई निस्वार्थ भावले सेवा पुर्याउँछ, उहाँहरू एकजना, चाहे छोरा होस् या छोरी होस्, उहाँहरूलाई हामी 1-1 लाख रुपियाँको धनराशि हामी दिन्छौँ। त्यो पनि हामी स्वतन्त्र दिवसको दिनमा दिन्छौँ। योभन्दा ठुलो अनर केही पनि हुन सक्दैन, ताकि हामी चाहन्छौँ त्यो संस्कार फर्केर आओस्। पहिलाको जुन संस्कार थियो आमा बाउलाई याद गर्ने, आमा बाउलाई हेर्ने जुन संस्कार थियो, आज त्यो संस्कार कहीँ न कहीँ है कमजोर भएर गएको जस्तो लाग्छ। त्यसले गर्दा सावन कुमार पुरस्कारको घोषणा गरेका छौँ। यसपालि हामी 2025 को स्वतन्त्र दिवसदेखि हामी सुरु गर्छौँ। यो सालियाना पुरस्कार हो। त्यस्तै प्रकारले बहिनी योजना हामीले सुरु गऱ्यौँ। हामीले ओल्ड एज पेन्सनलाई बढोतरी गर्ने काम गऱ्यौँ। यस्तो धेरैवटा सामाजिक है क्षेत्रमा पनि हामीले काम गरेका छौँ भनेदेखि खेलकुदलाई हामीले ज्यादै है तपाईँको बढावा दिएर, ज्यादै प्रायोरिटी दिएर आज हरेक खेल हाम्रो भाइ बहिनी खेलमा हामी प्रोत्साहन दिँदैछौँ, उहाँलाई इन्सेन्टिभ हामी दिँदैछौँ अनि मुख्यमन्त्री कोषबाट हामी उहाँलाई सघाउँदैछौँ। जो पनि यहाँबाट सेलेक्सन भएर बाहिर उहाँहरू खेल्न जान्छन्, उहाँहरूलाई सरकारकोबाट आर्थिक सहयोग हामी भरपुर रूपले हामी दिँदैछौँ भनेदेखि सबै वर्गलाई न्याय दिने काम पनि हामीले गरेका छौँ। यो सबैजनालाई थाहा छ है। अनि त्यस्तै प्रकारले आज यहाँ तपाईँहरू जति पनि यस हलमा हुनुहुन्छ अनि मेरो जति पनि कुराहरू विशेष गरेर जति पनि अति आदरणीय जनसमुदायले बाहिर सोसियल मिडियाबाट यानि फेसबुकको माध्यमबाट उहाँले सुन्न सक्नुहुन्छ आज। तर आज जति पनि यो हलमा हुने जति पनि छ तपाईँहरू सरकारी कर्मचारी हुनुहुन्छ। अनि सबैभन्दा ज्यादा यो हामीले 6 सालभित्रमा सबैभन्दा ज्यादा चाहिँ हामीले सरकारी कर्मचारीहरूलाई न्याय दिने हामीले काम गरेका छौँ। चाहे तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस्, हामीले सबैभन्दा ज्यादा सरकारी कर्मचारीलाई नै माया गरेका छौँ। यो तपाईँहरूले यसमा तपाईँहरूको दुई मत नहोला कि दुई मत छ लो भन्नुहोस्। होइन भनेर कसैले भन्यो भने लो भन्नुहोस्, केमा होइन भन्नुहोस्। होइन भन्ने कोही पनि छ भने लु भन्नु, कसैलाई पनि यहाँ अन्याय भएको छ, तपाईँहरूको काहीँ प्रमोसन, काहीँ पनि तपाईँहरूको प्रमोसन हुनुपर्ने भएन, रोक्यो भन्ने त्यो ट्रान्सफर त हुन्छ, किनभने तपाईँहरूको ट्रान्सफरेबल जब हो। तर काहीँ पनि तपाईँले पाउनुपर्ने इन्क्रिमेन्ट पाएन, तपाईँले काहीँ पनि डिए तपाईँले पाएन, तपाईँको प्रमोसन टाइमली भएन, लु हात उठाउनुहोस्। चिफ सेक्रेटरी साहब यहीँ हुनुहुन्छ, डिपार्टमेन्ट अफ पर्सनलको सेक्रेटरी यहीँ हुनुहुन्छ, अहिले हामी गर्छौँ, अन the spot हामी गर्छौँ। लु भन्नुहोस्, कोही पनि छ भने एनीबडी लु भन्नुहोस्। र हामीले सबैभन्दा ज्यादा हामीले 6 सालमा सरकारी कर्मचारीहरूलाई नै माया गरेका छौँ। हामी सरकारमा आउने बित्तिकै पूर्व सरकारले रोकिरहेको फिफ्थ पे कमिसनको एरियर हामीले एकै तालमा 1000 करोड रुपियाँ तपाईँको फर्स्ट बजेटमा राखेर हामीले रिलिज गऱ्यौँ। नभए पूर्व सरकारले चाहिँ 4 इन्स्टलमेन्टमा दिन्छौँ भनेको थियो, तर हामीले 1 इन्स्टलमेन्टमा 1 गोमा हामीले दियौँ। जस्तो प्रकारले उदाहरणको निम्ति रेगुलाइजेसन अफ टिचर्स तपाईँलाई थाहा छ, अति आदरणीय शिक्षक शिक्षिका, शिक्षा विभागमा कार्यरत शिक्षक शिक्षिका पूर्व सरकारमा 20 वर्ष 22 वर्ष काम गरेर पनि उहाँहरू रेगुलर भएको थिएन। विन्टरमा उहाँहरू टर्मिनेट, फेरि तपाईँको अप्रेल मेमा फेरि एपोइन्टमेन्ट हुन्थ्यो। त्यो खालको एडहक टिचरको तपाईँको त्यति बेला प्रथा थियो। र हामी सरकारमा आएपछि हामीले रेगुलाइजेसन, टिचर्स रेगुलाइजेसन पोलिसी बनाएर 8 वर्षदेखि माथिका टिचर्सहरूलाई हामीले रेगुलर गऱ्यौँ। भनेदेखि हिजो अस्ति भर्खरै 2015मा नियुक्ति भएका जम्मै टिचरहरूलाई रेगुलर गर्ने हाम्रो प्रपोजल पनि मन्जुर भइसकेको छ। त्यसपछि 2016, 17, 18 अनि त्यसपछि हामी 2004 4 वर्ष पुग्ने जम्मै टिचरलाई हामी यो फेस वाइजमा 4 वर्ष पुगिसकेका टिचरहरूलाई हामी उहाँहरूलाई रेगुलर गर्छौँ। हामीले धेरै गऱ्यौँ। त्यस्तै प्रकारले हामीले वान फ्यामिली वान जबका कर्मचारीहरू, एडकका कर्मचारीहरू, एमआरका कर्मचारीहरू, को टर्मिनेसका कर्मचारीहरू, कन्ट्र्याक्टमा रहेका कर्मचारीहरू, आशा वर्करहरू अनि आइसिडिएसमा काम गर्ने आँगनबाडी वर्कर जति पनि थिए करिब करिब 30,000 भन्दा ज्यादा सरकारी कर्मचारीहरूलाई हामी एडक, एमआर, कन्ट्र्याक्ट, को टर्मिनेसका कर्मचारीहरूलाई हामीले चुनावभन्दा अगाडि जसले 4 वर्ष नागिसकेका थिए उहाँहरूलाई हामीले रेगुलर गऱ्यौँ। हामीले रेगुलर गऱ्यौँ। तर म एउटा भन्छु, हाम्रो पोलिसी रेगुलर गर्नु भन्ने आदेश छ, रेगुलर गर्यो, धेरै रेगुलर भयो। तर विशेष गरेर कतिवटा डिपार्टमेन्टमा चाहिँ अहिले पनि हाम्रा त्यस्ता 4 वर्ष नागेका कर्मचारीहरू विभागको कारणले, सरकारको कारणले गर्दा होइन, सरकारले त आदेश जारी गर्यो, नोटिफिकेसन जारी गर्यो, जो जसको चाहिँ कागजपत्र ठिक छ, 4 वर्ष उहाँहरूले क्रस गरेको छ, उहाँहरूको रेगुलर गर्नु भन्ने भयो हामीले। तर कति डिपार्टमेन्ट चाहिँ केही न केही भाँजो हालेर यस्तो यो छैन, यसको यो ट्रेनिङ छैन, यसको यो केही छैन भनेर रोकेको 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 छ, ताकि उहाँहरूको गोजीबाट नै स्यालेरी दिनुपर्छ जस्तै गरेर रोकिरहेको छ। अब म भन्दिनँ कुन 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 डिपार्टमेन्टले रोकेको छ, तपाईँले आफैले मेरो डिपार्टमेन्टमा यति पो रोकेको छ भनेर भोलिदेखि नै तपाईँले फलोअप गर्नुहोला। किनभने हेर्नुहोस् तपाईँहरूले, त्यो जति पनि रेगुलर हुने तपाईँको कर्मचारीहरू उहाँहरू ठुलो कर्मचारी होइनन्, जसले आफ्नो एक महिनाको तनखा उहाँहरूको पार हुँदैन, एक महिनाको तनखा पार हुँदैन, उहाँहरूको वार हुन्छ। किनभने वार भनेको यतै हुन्छ, किनभने एक महिना अघि नै चलाइसकेको हुन्छ, स्यालेरी थापेर बाँकी तिर्नु मात्रै हो। उहाँहरूको पार हुँदैन तनखाले, वार मात्रै हुन्छ। अनि त्यस्ता कर्मचारीहरू आज धेरैवटा तपाईँको छ। तर जब हामीले एउटा पोलिसी बनाए, सरकारको काम हो पोलिसी बनाउने, पोलिसी बनाएर 4 वर्षको लागि दिने भन्ने तपाईँको जुन पोलिसी भएपछि त्यसलाई मान्नु पर्यो नि। जसको डकुमेन्ट्स छैन, डकुमेन्टेसन ठिक छैन, त्यसलाई हामी मान्दैनौँ। तर केही न केही भाँजो लगाएर, कुनै के लगाएर के लगाएर गर्नु चाहिँ यो अलिकति है मानवताको हैसियतमा चाहिँ ठिक होइन भन्छु म है। अब ब्युरोक्रेटिक हिसाबमा ठिक होला, तर मानवताको हिसाबमा चाहिँ ठिक होइन जस्तो मलाई लाग्छ। र जति पनि पेन्डिङ केसेसहरू छ, तपाईँहरूले कृपा गरेर झट्टैभन्दा झट्टै है तपाईँहरूले उहाँहरूलाई रेगुलर गर्ने कृपा गरिदिनु होला। उहाँहरूको पनि सपना होला रेगुलर भएपछि एउटा गाडी किन्ने, सानो भए पनि अल्टो किन्ने, अनि आफ्नो है तपाईँको आफ्नो वाइफलाई होस्, आफ्नो हस्बेन्डलाई होस्, टक्क राखेर नानीलाई पछि राखेर है कुनै पनि सपिङ गर्नु जाने उहाँहरूको पनि चाहना होला। जसरी हाम्रो चाहना छ त्यो चाहनालाई हामीले मार्न हुँदैन। त्यसले गर्दा कृपा गरेर अब कतिजनाले ट्रेनिङ पाएको छैन उहाँहरूको पक्का हो। अब किन अन्डा फुटी त हाल्यो, यसलाई बोइल गर्नु मिल्दैन पक्का हो, तर यसलाई अम्लेट बनाउँदा त भयो नि त, होइन? अम्लेट त हुन्छ नि त, फुटेको अन्डालाई टिपेर अम्लेट त हुन्छ, तर बोइल मात्रै हुँदैन नि। त्यसले गर्दा भइगयो उहाँलाई केही न केही राखेर लु तिमीले 3 वर्षमा ट्रेनिङ सक्नु है भनेर भन्ने, या त ग्रेड घटाएर पनि उहाँहरूलाई रेगुलर गरिदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हामीले 30,000 भन्दा ज्यादालाई हामीले रेगुलर गर्यो, यो थाहा छ। अनि त्यो मेन पावरलाई आज मुख्य सचिव पनि यहाँ हुनुहुन्छ, अनि प्रत्येक डिपार्टमेन्टको जम्मा करिब करिब 41-42 डिपार्टमेन्टको सचिवहरू यहाँ हुनुहुन्छ होला, 42 जम्मा तपाईँको 41वटा डिपार्टमेन्टको सचिवहरू यहाँ हुनुहुन्छ। तपाईँले त्यो मेन पावर तपाईँहरूको डिपार्टमेन्टमा सरकारले पोस्टिङ गरेको छ, डिपार्टमेन्ट अफ पर्सनलले पोस्टिङ गरेको छ भनेदेखि त्यो मेन पावरलाई तपाईँले कहाँ कहाँ काममा लाउने, यो चाहिँ हेड अफ the डिपार्टमेन्टको जिम्मेवारी हो। यो चाहिँ तपाईँहरूले पूर्ण रूपले जिम्मा लिएर काम गर्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि तपाईँहरूलाई थाहा छ सरकारी कहिले कहिले हामीलाई ब्लेम पनि आउने गर्छ, यो सरकार त सरकारी कर्मचारीको मात्रै हो, भोट त हामीले दिएको गरिबहरूले, तर अहिले खालि माया चाहिँ गर्छ सरकारी कर्मचारीलाई भन्छ, पक्कै ब्लेम हामीलाई दिन्छ। भोट चाहिँ हामीले नै दिएको 19मा, 24मा त सबैले दिएको, 19मा चाहिँ गरिबले नै दिएको भन्छ, हामीले दिएको तर आमा मेरा त आमा तलब पनि बढाएको बढाएकै छ, दियो पनि दिएको दिएकै छ, के हो यो भन्छ कोही कोही बेला। तर होइन, तपाईँहरूको पनि पालो आउँछ भन्दै हामी सम्झाउँछौँ, तपाईँहरूको पनि नानीहरू कर्मचारी बनेको छ भनेर हामी सम्झाउँछौँ उहाँलाई। र आज त्यो प्रकारले आज प्रमोसनमा पनि हामीले प्रमोसन टाइम पुग्यो त हामी गरिहाल्छौँ, त्यो त तपाईँहरूको टाइम पुग्यो भने तपाईँले छोड्ने पनि होइन। फेरि डिपार्टमेन्टबाट डिओपीले गरेन भनेदेखि त्यहाँदेखि यता छड्के उता छड्के, त्यहाँदेखि पोलिटिसियन मन्त्री सबै लागेपछि प्रमोसन भइहाल्छ। हामीले टाइमली प्रमोसन दिएका छौँ अनि अनटाइमली पनि प्रमोसन दिएका छौँ। यो पनि हो नि फेरि टाइमली अनि अनटाइमली। कुनै 4 वर्षमा हुनुपर्ने प्रमोसन म सोध्छु कोही बेला डिओपी मेरै अन्डरमा भएकोले गर्दा डिओपी सेक्रेटरी साहबलाई म रिन्जिङ सरलाई सोध्छु, सर कति छ क्राइटेरिया लु त कति सालमा चाहिँ प्रमोसन हुन्छ भनेर उहाँले भन्छ 4 सालमा। उहाँको कति पुगेछ? 2 वर्ष मात्रै। गरिदिउँ हो, जग्गा खाली छ भने हामी गरिदिइहाल्छौँ।
जग्गा खाली छ, हामी गर्छौँ पक्का, तर जग्गा खाली नभएकोमा तपाईँले हामीलाई प्रेसर नगर्नु होला। जग्गा खाली छैन भने त भएन नि त हो। जग्गा जहाँका, किनभने अहिले के छ भने हेर्नुहोस्, एउटा सिस्टम के बनेको छ भन्दाखेरि से कन्स्टेबलमा 100 जना लाग्यो अरे, फेरि तपाईँ कन्स्टेबलदेखि हलदार त 100 जनै हुनसक्छ होइन, त लेस नायक 100 जना नै हुनसक्छ ल प्रमोसन, त्यहाँदेखि हलदार पनि 100 जना, तर एएसआई त 100 जना हुँदैन नि त। फेरि 100 जना तपाईँको एएसआई भयो, त्यहाँदेखि 100 जना नै एसआई हो, 100 जना नै पिआई हो, 100 जना नै डिएसपी भयो, अनि 100 जना नै एएसपी भयो। आमा 100 जना भनेपछि 100 जना नै डिजिपी हुनुभयो, हुने भयो त। जस्तै हिजो जस्तै 18 जना अन्डर सेक्रेटरी नियुक्ति भयो नयाँ, उहाँहरूले ट्रेनिङ सकेको छ, करिब करिब 17 कि 16 जना एकाउन्ट अफसरहरू भएको छ, 14 जना डिएसपी भएकोलाई उहाँहरू पनि ट्रेनिङमै छ। उहाँहरू भयो नि त, तर उहाँहरू त हामीसँगै लागेको हो, हामीसँगै प्रमोसन भयो हुनुपर्छ भन्ने त भएन नि त। किनभने अन्डर सेक्रेटरीमा पोस्ट 100 छ भने डिप्टी सेक्रेटरीमा 50 हुनसक्छ, अनि फेरि आएर जोइन्ट सेक्रेटरीमा 25 हुनसक्छ, एडिसनल सेक्रेटरीमा तपाईँको 15 हुनसक्छ, त्यहाँदेखि स्पेसल सेक्रेटरीमा तपाईँको हुनसक्छ 7, त्यहाँदेखि सेक्रेटरीमा त एउटा मात्रै हुनसक्छ नि। तर अहिले के छ भने एकजनाको प्रमोसनमा 1 नम्बर 2 नम्बर 4 नम्बर भयो भने अरूले हामीसँगै गरेको, उसको चाहिँ भयो, हाम्रो भएन। यो सिस्टम बनेको छ। यसमा तपाईँ आफै कन्भिन्स हुनुहोस्, तपाईँ आफै नै तपाईँले सोच्नुहोस् कि यो खालके तपाईँको एन्टी पिरामिड जान्दैन, तपाईँको प्रमोसन भनेको चाहिँ पिरामिड सिस्टममा जानु पऱ्यो नि यो खालके। तर अहिले त पिरामिड त होइन, यस्तो खालके हलो सिस्टममा हाम्रो गइरहेको छ। र कोही बेला हामीले टाइम नपुगिकन जब जग्गा खाली छ, कसैको प्रमोसनको कारण, कसैको रिटायरमेन्टको कारण जग्गा छ भने हामी टाइम पर्खिँदैनौँ, हामी कुनै टाइम या ड्युरेसनको हामी क्राइटेरिया नराखिकन उहाँहरूलाई प्रमोसन दिन्छौँ। त्यति बेला अरूको प्रेसर आउँछ, उहाँ त सँगै हो, हामीसँगै लागेको, सँगै हो, हामी सँगै स्कुल पढेको, त्यस्तो पनि आउँछ। सँगै एकजना म भन्न चाहन्छु, एउटा आइएएस है तपाईँको सिभिल सर्भिस अनि एउटा फरेस्ट सर्भिसको त्यस्तो झगडा भयो सिक्किममा। हुन उहाँहरू सँगै पढेको रहेछ एउटै कलेजमा। अब एकजना अब सिभिल सर्भिसको जग्गा थियो, उहाँहरूको छुट्टो प्रमोसन भएर सेक्रेटरी भए। अब एकजना आइएफएस है, उहाँ भएन डेफो मात्रै। अब हामीले अब उहाँकै अन्डरमा हामीले पठायौँ उहाँलाई डाइरेक्टर बनाएर, कहाँ हुन्छ, ऊ त मसँगै पढेको हो। त्यसो भएदेखि मलाई पढाउने टिचर पनि छ होइन, आज पनि जीवित छ मलाई पढाउने धेरैजना। त्यसो भएदेखि यो मुख्यमन्त्री भयो कसरी भयो, म नभएर भन्नु त मिल्दैन। मैले त्यो पनि उदाहरण दिएँ, मैले उहाँ आउनु भएको थियो, मैले त्यो उदाहरण दिएँ, हेर मलाई पढाउने टिचर्सहरू छ, उहाँहरू मुख्यमन्त्री छैन, तर म आज मुख्यमन्त्री छु, उहाँले मलाई मुख्यमन्त्रीको रूपमा मान्छ, तिमीले पनि मान्नु पऱ्यो नि, कलेजसँगै पढेको होला नि त। बाबा म जहिले भन्छु त, मसँगै क्लास 4मा पढ्ने चाहिँ मैले क्लास 9मा पढाउनु पर्यो भन्ने कुरा गर्छु, यो पक्का हो नि त। अनि मेरो कारणले क्लास 9बाट स्कुल नै छोड्यो उसले। ल त्यस्तो पनि त हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि प्रमोसनमा जग्गा छैन भने हामी गर्न सक्दैनौँ, तर हामीले कुनै समयको या टाइमको सीमा हामीले राखेका छैनौँ। जग्गा खाली भयो भनेदेखि हामी टाइमली त प्रमोसन गर्छै गर्छौँ, हामी तपाईँहरूको टाइम पुग्यो भने त गर्छै गर्छौँ, 1 वर्ष 2 वर्ष अगाडि पनि गर्छौँ, 50% तपाईँहरूको पुगे पनि गर्छौँ। तर कतिजना त यस्तो प्रमोसन माग्छ, तपाईँहरूलाई भनेको होइन, यस्तो माग्छ जो चाहिँ उहाँहरू चाहिँ तपाईँको के अरे उसमै हुन्छ, के अरे भर्खर प्रमोसन हुन्छ, फेरि अर्को टास्क प्रमोसन मलाई प्रमोसन गर्नुपर्छ भन्छ उहाँहरूले। सुन, अफिसिएटिङ प्रमोसन टु फेरि अफिसिएटिङ एपोइन्टमेन्टदेखि अफिसिएटिङ प्रमोसन त हुँदैन नि त। पहिला कन्फर्मेसन हुनु पर्यो। अफिसिएटिङ प्रमोसन भनेको त जग्गा थिएन, तर तिमीलाई अफिसिएटिङ दिएको, तपाईँको टाइम पुगेको छैन, तर अफिसिएटिङ तपाईँ चाहिँ जान्न सक्नुहुन्छ भन्ने एउटा प्रमोसन मतलब प्रोभिजन छ, हामीले दिउँ। तर उहाँको त्यो कन्फर्मेसन भएपछि मात्रै अर्को प्रमोसन इलिजिबल हुन्छ। तर के छ भने अहिले अफिसिएटिङमा हुँदा हुँदा अर्को प्रमोसन हुँदा मेरो पनि हुनुपर्छ। त्यसले गर्दा यो कतिवटा कुराहरू चाहिँ तपाईँहरूले मानिदिनुहोस्, त्यसलाई तपाईँहरूले हेर्नुहोस्, गभर्मेन्टलाई प्रेसर नहोस्, ताकि हामीले गभर्मेन्टले गर्न सक्दैन। अनि भनिन्छ नि एक्सपेक्टेसन रिड्युस जोइस है, त्यस्तो नहोस् न। तपाईँले अब अफिसिएटिङ भयो, तपाईँ अफिसिएटिङमा प्रमोसनमा हुँदैन, तपाईँलाई मन दुख्छ।
है। त्यसले गर्दा तपाईँ दुखी नहोस् भन्ने मेरो कुरा हो। र हामीले प्रमोसनमा है हामीले टाइमली अनटाइमली प्रमोसन दिएका छौँ। र अर्को कुरा, हिजो पनि तपाईँको डिपार्टमेन्ट अफ पर्सनलको आदरणीय सचिव श्री रिन्जिङ सरले उहाँले राख्नुभयो, हामीले धेरैवटा डिपार्टमेन्टमा क्याडर नै थिएन, क्याडर बनेकै थिएन, क्याडर लथालिङ्गै थियो। अनि क्याडर नभएपछि प्रमोसन कहाँबाट हुने? हामीले धेरैवटा डिपार्टमेन्टमा हामीले क्याडर बनायौँ, धेरैवटा डिपार्टमेन्ट, अझै धेरैवटा डिपार्टमेन्टमा हामी बनाउँदैछौँ। हामी त्यो क्रममा छौँ ताकि सबै डिपार्टमेन्टमा काम गर्ने अधिकारीहरूले चाहिँ उहाँहरूले न्याय पाओस्, उहाँहरू प्रमोसन होस्, एटलिस्ट एलडिसीमा लाग्यो भने पनि ऊ एउटा अन्डर सेक्रेटरी भएर रिटायरमेन्ट होस् भनेर हामीले क्याडर बनाउँदैछौँ। एउटा क्याडर छ अब एलडिसीको, जति पनि आज हाम्रो अफिस एसिस्टेन्टमा लाग्नेहरू कहाँ जाने त, उहाँहरूको क्याडर छैन। त्यसले गर्दा हामीले अर्को एउटा क्याडर बनाएर हामी उहाँहरूलाई त्यो प्रोभिजन हामी दिँदैछौँ, त्यसमा पनि तपाईँहरू सुर्ता नगर्नुहोला। अनि त्यस्तै प्रकारले हामीले सबै क्याडरको सबै सर्भिसकोहरूलाई चाहिँ हामीले सचिव बनाएको छौँ। सबै सचिव पहिला थिएन है सबै क्याडरको है, सिभिल सर्भिसको त हुन्छै हुन्छ, अब सचिव हुन्छै हुन्छ, सेक्रेटरी हुन्छ, अनि इन्जिनियरिङ सेलको पनि भइहाल्छ। तर तपाईँको कतिवटा तपाईँको सर्भिसको सचिव भएको थिएन। जस्तै हामीले आर्किटेक्टलाई नै हेर्नु हो भने आज आर्किटेक्ट डिपार्टमेन्टमा आज डेस्मीमा आर्किटेक्टबाट सचिव, आज तपाईँको हाउसिङ बोर्डमा आर्किटेक्टबाट सचिव, आज अर्बन डेभलपमेन्टमा आर्किटेक्ट है सेक्सनबाट सर्भिसबाट आज सचिव छ भनेदेखि त्यस्तै प्रकारले तपाईँको मेकानिकल सर्भिसबाट पनि छ, दुईजना आज सचिव बनेको छ भनेदेखि तपाईँको अरू सबै सर्भिसमा पनि हामी समावेश गरेर उहाँहरूलाई बराबरी न्याय दिने काम गरेको छ भने खालि एउटै सर्भिसको मात्रै सचिव छैन, एउटै सर्भिस त्यो हो कोअपरेटिभ सर्भिसको चाहिँ छैन, आजसम्म सचिव बनेको छैन। अब त्यो पनि एउटा बनायो भने हामी रेकर्ड कायम गर्छौँ पक्का। त्यो पनि बनायो भने है एउटा कोअपरेटिभ डिपार्टमेन्टमा कोअपरेटिभकै सचिव बनायो भने त्यो पनि राम्रो हुन्छ। जस्तै हामीले एनुअल हस्बेन्ड्री डिपार्टमेन्टमा एनुअल हस्बेन्ड्रीकै सर्भिस, पहिला चाहिँ के थियो भन्दा फुटबल खेल्नेलाई क्रिकेट ब्याट दिन्थ्यो। पहिला एनुअल हस्बेन्ड्री राम तामाङलाई उसलाई कहाँ पठाए? स्पोर्ट्स डिपार्टमेन्टमा पठाए। ऊ त एनुअल हस्बेन्ड्रीको मान्छे हो नि त। तर आज हेर्नुहोस् त, आज सरमान राईज्यू आज एनुअल हस्बेन्ड्री क्याडर हो, उहाँ त्यही डिपार्टमेन्टको सचिव हुनुहुन्छ। आज हर्टिकल्चरको क्याडरको त्यही डिपार्टमेन्टमा सचिव हुनुहुन्छ। हामीले त्यही पहिला हेल्थ डिपार्टमेन्टलाई अब मान्छे अब डक्टर, हेल्थ डिपार्टमेन्ट त डक्टर मान्छेको डक्टर भयो नि, उहाँलाई पशुको डक्टर बनाइदियो होइन पहिला सरकारमा है। हेल्थ हाम्रो डक्टर भण्डारीलाई एनुअल हस्बेन्ड्री सेक्रेटरी बनायो। लो भन्नुहोस् त कहाँ मिल्ने, कसरी अपरेसन गर्ने? तर हामीले सही मान्छेलाई सही जग्गामा बनाएको छौँ। फुटबल खेल्नेलाई फुटबलै खेल्नु दिएका छौँ, अनि क्रिकेट खेल्नेलाई क्रिकेट नै खेल्नु दिएका छौँ। खेल्नु नखेल्नु उहाँहरूको जिम्मेवार हो। अब खेल्नु सकेन भने हामी केही भन्नु सक्दैन। अब क्रिकेट ब्याट खेल्नेलाई हामीले ब्याट दियौँ, तर एक फर्स्ट बलमै बोल्ड भयो भने त्यो हामी जान्दैन, त्यो उहाँहरूको जिम्मा हो। त्यस्तो प्रकारले हामीले दिएका छौँ भनेदेखि अब खालि रह्यो सचिव हामीले बनाउनु पर्ने चाहिँ तपाईँको खालि कर्पोरेसन है डिपार्टमेन्टको मात्रै हामीले कोअपरेटिभ सर्भिसलाई दिएको छैनौँ, त्यो पनि हामी विचार गरौँला। अनि हामीले क्याडर रिभ्यू सबै डिपार्टमेन्टमा गरेका छौँ। अनि डिए हामीले टाइमले दिएको छौँ। केन्द्र सरकारले जस्तो डिए घोषणा गर्छ हामी यहाँ त्यस्तै दिन्छौँ डिए। अनि एरियर पनि हामीले टाइमली दिएका छौँ। जस्तै तपाईँहरूलाई थाहा छैन होला, हामीलाई थाहा हुँदैन, तर तपाईँले कतिवटा राज्यमा डिए पाउनको निम्ति सुप्रिम कोर्टसम्म जानु परेको छ। डिए नपाएर अनि सुप्रिम कोर्टले लो दिनु भन्दा पनि दिएको छैन राज्यले, तर हाम्रोमा चाहिँ माग्नु पर्दैन। हामी जस्तो केन्द्रबाट डिक्लेयर हुन्छ हामी त्यस्तै नै हामी यहाँ डिक्लेयर गर्छौँ डिए। अनि एरियर हामी टाइमली दिन्छौँ। सँगसँगै हामीले हेर्नुहोस् मेटर्निटी लिभलाई पनि हामीले बढाएका छौँ। 6 महिना मेटर्निटी लिभ अनि 6 महिना तपाईँको चाइल्ड केयर लिभ बनाएको छौँ। अनि प्याटर्निटी लिभ 15 दिन थियो, 1 महिना हामीले बनाएका छौँ। अनि सबैभन्दा सुविधाजनक एउटा लिभ हामीले निकाल्यौँ। कतिजना सरकारी कर्मचारी उहाँको एजुकेसन क्वालिफिकेसन बढाउने उहाँहरूको विचार हुन्छ, उहाँहरू जान सक्दैन। कतिजना केही कुराको लागि जानु छ, कोही फरेन जानु चाहन्छ, तर त्यसले गर्दा सबटिकल लिभ हामीले 3 वर्षको निम्ति दिँदैछौँ, एक्सेप्ट इमर्जेन्सी सर्भिसेस जस्तै पुलिस अनि हामी मेडिकल सेक्सनलाई चाहिँ हामी दिएको छैनौँ जो नोटिफाई भइसकेको छ। तर अरूलाई चाहिँ हामी 3 वर्ष तपाईँ फरेन घुम कि फरेनमा बिजनेस गर कि सर्भिस गर कि खुसी तपाईँहरू, 3 वर्षसम्म। त्यति हो, पोलिटिक्स गर्नु चाहिँ पाएन, तर जम्मै गर्न पाउँछ। 3 वर्ष तपाईँहरू छुट्टी जान पाउँछ। हामीले सबटिकल लिभ, हामीले सायदै हाम्रो देशमा पहिलो राज्य होला सबटिकल लिभ दिने, अरू राज्यमा छैन। यो हाम्रो एउटा उदाहरण नै हो। अनि तपाईँको इन्क्रिमेन्टमा पनि हामीले हेर्नुहोस् है, जसको दुईजना नानी हुन्छ, बेबी हुन्छ, उसलाई है सेकेन्ड बेबीमा एउटा इन्क्रिमेन्ट दिने, अनि थर्ड बेबीमा हामीले तपाईँको डबल इन्क्रिमेन्ट दिने पनि घोषणा गरेका छौँ। अनि यसमा चाहिँ हामीले सोचेका छौँ हाम्रो जुन चाहिँ फर्टिलिटी रेट छ है, टिएफआर चाहिँ बढाउनुको निम्ति हो। अब कति बढ्यो बढेन यो तपाईँहरूलाई थाहा होला। त्यसले गर्दाखेरि यो जुन चाहिँ तपाईँहरूले होइन, यो एक वर्षको लागि भनेको होइन, यो चाहिँ अहिले पनि चालु छ। यो चाहिँ यो जुन स्किम छ तपाईँको सेकेन्ड बेबीमा एउटा इन्क्रिमेन्ट अनि थर्ड बेबी चाहिँ डबल इन्क्रिमेन्ट चाहिँ तपाईँको अहिले पनि चालु छ, यो सधैँभरि रहन्छ त्यो प्रकारले। अनि त्यस प्रकारले हामीले एपोइन्टमेन्ट, हामीले धेरै एपोइन्टमेन्ट गऱ्यौँ, करिब करिब तपाईँको 5 वर्षमा करिब करिब 30,000 जस्तो नै हामीले एपोइन्टमेन्ट गऱ्यौँ नयाँ, जसलाई नितान्त आवश्यक थियो, जसको घरमा कुनै नोकरी थिएन, हामीले गऱ्यौँ। म्यान पावर हामीले एपोइन्टमेन्ट गऱ्यौँ, एडहकमा एपोइन्टमेन्ट गरेका छौँ भनेदेखि हामीले डाइरेक्ट रिक्रुटमेन्ट पनि हामीले धेरैवटा डिपार्टमेन्टमा गरेका छौँ, जस्ता under secretary, account officer, DSP, अनि अब हामी एसआई, बिओ, आरओ, एसिएफदेखि लिएर कन्स्टेबल जति पनि भ्याकेन्ट पोस्टहरू छ, जति पनि लाउनु पर्ने डाइरेक्ट रिक्रुटमेन्ट छ, त्यो पनि हामी गर्ने, अब भविष्यमा गर्ने तपाईँको हामीले काम गरेका छौँ। र हामीले खालि एडहकमा मात्रै एपोइन्टमेन्ट होइन हामी गर्ने, र अब हामीले एपोइन्टमेन्ट गर्नुपर्नेछ है। अब हामीले डक्टरको हामीले धेरै एपोइन्टमेन्ट गऱ्यौँ, जिडिएमओको, फेरि पनि हामी जिडिएमओको एपोइन्टमेन्ट गर्छौँ। त्यस्तो प्रकारले अहिले एनिमल हस्बेन्ड्री डिपार्टमेन्टमा खालि एडहकको भिओस मात्रै छ। अब हामी उहाँहरूलाई पनि वान टाइम कन्सिडर गरेर हामीले भनेका छौँ डिपार्टमेन्टलाई वान टाइम उहाँहरूलाई कन्सिडर गरेर जति पनि छ भिओस छ उहाँहरूलाई लगाउने। तर त्यति हो, जो पनि अहिले पढेका आउनेहरूले चाहिँ हामीलाई एनओसी दिनु पर्यो, उहाँहरूलाई पनि एडहकमा लाउँछौँ। र यो जति पनि गर्नुपर्ने, गर्नु सक्ने जति पनि गर्नु उहाँहरूलाई न्याय दिनुपर्ने हामी गर्छौँ। त्यस्तो प्रकारले हाम्रो राज्य सिक्किमले गएको 6 वर्षमा धेरैवटा प्रगति गरेको छ र हाम्रो अति आदरणीय मुख्य सचिव महोदयले पनि तपाईँहरूलाई प्रेजेन्टेसनमा धेरै कुरा उहाँले बताउनु भयो, धेरै कुरा तपाईँहरूले यहाँबाट सिक्नुभयो। र अब तपाईँहरूले यदि तपाईँहरूको समय मिल्यो भनेदेखि तपाईँहरूले वान टु वान डिपार्टमेन्ट पनि बसेर हामी के केमा कमी रहेछ, हामी के के कुरामा कमी रहेछ, आज हामीले के के काम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले एकदमै तपाईँहरूले आज बुझेर जानुहोस्। कुनै प्रकारको इगो नहेर हामी कहाँ रहेछ हेर्नुहोस्। आज हामीले सेन्टर स्पोन्सर स्किममा केन्द्र सरकारले लु लैजा पैसा भन्दा पनि हामीले 53% मात्रै लिनु सक्दैछ। लु भन्नुहोस् त, यो के कारण हो त? आज हरेक डिपार्टमेन्ट, आज ठुलो ठुलो डिपार्टमेन्टले पनि आज हेर्नुहोस् त 53%, 52% मात्रै लिँदैछ। त्यसले गर्दा हामीले पुरा कोसिस गर्यो भनेदेखि हाम्रो कोसिस भयो भने, लगातार फलोअप भयो भनेदेखि हामीले 100% लिनु नसके पनि 90% त लिनु सक्छौँ नि सेन्टर फन्ड। र आज हामीले 100 रुपियाँ दिँदैछौँ भन्दा हामी 53 रुपियाँ मात्रै हामी लिँदैछौँ, लु भन्नुहोस् त। अनि हामी चाहिँ हाम्रो सिस्टम के छ भने जहाँ पैसा छैन त्यहाँ चाहिँ कुद्छौँ, जहाँ फन्ड छैन त्यसको पछि कुदेकै गर्छ, तर जहाँ फन्ड छ त्यहाँ चाहिँ कुद्दैन। लु भन्नुहोस् त, जहाँ स्टेट फन्डमा पैसाको बेला हुँदैन, तपाईँले यो त गर्नै पर्छ, यहाँबाट गर्नुपर्छ भन्छ, तर सेन्टरबाट यत्रो पैसा दिन्छु भने अब फरेस्ट डिपार्टमेन्ट यति ठुलो डिपार्टमेन्ट हो, उहाँले त हेर्नुहोस् त 26% कि 37% मात्रै लिनु सक्दैछ भनेपछि, अनि आरएमडिडी यति ठुलो डिपार्टमेन्ट हो, उहाँले पनि 100% लिनु सकेको छैन। त्यसले गर्दाखेरि यो एउटा इगोको कुरो होइन है, तपाईँले यो सिक्नुपर्ने कुरा हो। अनि आज अति आदरणीय मुख्य सचिव महोदय बडो राम्रो प्रेजेन्टेसन दिनुभयो, उहाँकोबाट सिकेर अब प्रत्येक, अनि हाम्रो पनि जिम्मेवार हो, मेरो पनि कतिवटा डिपार्टमेन्ट मेरो अन्डरमा छ, म मिनिस्टर इन्चार्ज हो, मेरो पनि कमी होला है, त्यसले गर्दा मेरो है अधीनस्थ भएको डिपार्टमेन्टमा धेरै कम फन्ड आउँदैछ। अब मैले पनि यसमा अलिक चासो लिनु पर्यो, अनि प्रत्येक माननीय मन्त्रीगणले पनि चासो लिएर तपाईँहरूले यो फन्ड चाहिँ कसरी आउने भन्ने कुरामा चाहिँ तपाईँहरूले जोड दिनेमा तपाईँलाई आह्वान गर्न चाहन्छु। केही समय निकालेर तपाईँहरूले यसमा गऱ्यो भने हामीले यसपालि 25-26मा हामीले धेरै फन्ड 100% फन्ड पाउन सक्छ। अनि अहिले चाहिँ के छ भने केन्द्र सरकारमा चाहिँ फर्स्ट कम फर्स्ट सर्भ हो है, पाइदिन्छ, हाम्रो यो हो, हाम्रो भाग हो भन्नु सक्दैन। अब जो अगाडि पुग्छ त्यसले नै फन्ड पाउँछ है। त्यसले गर्दाखेरि तपाईँहरूले उहाँको जुन प्रेजेन्टेसनबाट धेरै कुरा है तपाईँले नोट पनि गर्नुभयो होला, तपाईँले धेरै काम गर्नुहोस्। र हामीले धेरैवटा कुरामा हामीले है आज सिक्किम धेरैवटा कुरामा मोडल स्टेट बन्न पुगेको छ। म तपाईँलाई दुई चार कुराहरू यहाँ उदाहरणको रूपमा राख्न चाहन्छु। जस्तै सस्टेनेबल डेभलपमेन्टमा है हामी 1 नम्बरमा छौँ। आज भारतको सानो राज्य भए तापनि हामी अघि छौँ है, हामी फ्रन्ट रनरमा छौँ, यो अघि पनि तपाईँको आयो कुरा। अनि इन्भाइरोमेन्ट प्रोटेक्सनमा हामी आज अरू राज्यको तुलनामा हामी उदाहरणीय है राज्य बनेको छ। आज फरेस्ट प्रोटेक्सनमा हामी जङ्गललाई बढाउनुमा आज हाम्रो फरेस्ट कभर एरिया छ 47%, 47.33% छ, करिब 3358 वर्ग मिटर किलोमिटर छ भनेदेखि अहिले फिलहालमा यो 6 वर्षका अन्तरालमा 5.19% स्क्वायर किलोमिटर चाहिँ आज जङ्गल बढेको छ। भनेपछि एउटा ठुलो उपलब्धि हो। आज सुन्नमा आउँछ कतिवटा राज्यहरूमा फरेस्ट डिफरेस्टेसन हुँदैछ, फरेस्ट घट्दैछ, इन्भाइरोमेन्ट एकदमै है अनप्रोटेक्टेड छ। तर आज चाहिँ हाम्रो राज्यमा चाहिँ इन्भाइरोमेन्ट चाहिँ प्रोटेक्टेड छ। यसमा हामीले धेरै काम गऱ्यौँ, जस्तै मेरो रुख मेरो सन्तति, मेरो बाटो मेरो बोट, शिशु समृद्धि योजना, यो जम्मै स्किमको कारणले गर्दा आज तपाईँहरूको पनि कारण, वन विभागको कारणले गर्दा पनि आज इन्भाइरोमेन्ट प्रोटेक्सन बनेको छ भनेदेखि आज पुलिसकै कुरा गर्नु पर्यो भने आज सिक्किम सानो राज्य भए तापनि अरू राज्यको तुलनामा ल एन्ड अर्डरमा हामी नम्बर 1मा नै छौँ। यसको निम्ति म सम्पूर्ण प्रहरी विभागलाई अनि सम्पूर्ण सिक्किम सरकारलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। टुरिज्ममा हामी धेरै अघि छौँ अनि त्यस्तो प्रकारले हामी शिक्षाको क्षेत्रमा धेरै अघि छौँ। न्यू एजुकेसन पोलिसी इम्प्लिमेन्ट गर्नु त हामी धेरै अघि छौँ, धेरैवटा कुरामा हामी धेरै अघि छौँ भनेदेखि डिजिटल एजुकेसनमा पनि हामी अघि छौँ। अनि सफाई क्लिनलिनेसमा हामी धेरै अघि छौँ। सोसियल सेक्टरमा अघि मैले कुरा गरेँ है, सामाजिक कार्य गर्नुमा धेरै अगाडि छौँ भनेदेखि मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्समा हाम्रो छ अङ्क छ 3.82% छ नीति आयोग को है रिपोर्ट मुताबिक। अनि नेसनल ऱ्याङ्कमा हामी राष्ट्र स्तरमा 8औं है स्थानमा छौँ भनेदेखि नर्थ इस्टमा हामी पहिलो स्थानमा छौँ है तपाईँको मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्समा। त्यस्तै प्रकारले ह्याप्पिनेस इन्डेक्समा हाम्रो राज्यमा जनता कतिको खुसी छ त भन्दाखेरि नेसनल एभरेजमा, नेसनल लेभलमा गर्नु हो भने हामी 5th पोजिसनमा छौँ अनि नर्थ इस्टमा गर्नु हो भने हामी सेकेन्ड पोजिसनमा छौँ। आज भन्नुको मतलब आज प्राय प्राय हाम्रो नागरिकहरू खुसी छ। खुसी छ भनेदेखि यहाँ सुशासन छ है, बेस्ट गभर्मेन्ट छ, गुड गभर्मेन्ट छ भने मात्रै खुसी हुन्छ नि। यदि ब्याड गभर्मेन्ट छ भने त दुखी हुन्छ। तर आज नीति आयोगको रिपोर्ट अनुसार चाहिँ ह्याप्पिनेस इन्डेक्समा चाहिँ हामी नेसनल लेभलमा 5th position अनि नर्थ इस्टमा हामी सेकेन्ड पोजिसन छौँ भनेदेखि हामी इकोनोमिक ग्रोथमा पनि हामी अरू राज्य भन्दाखेरि धेरै राम्रो पोजिसनमा छ। अनि पिस मेन्टेन, शान्ति कायम राख्नुमा हामी धेरै अघि छ। यसको श्रेय सिक्किमका सारा सिक्किमे जनतालाई जान्दछ भने पुलिस विभागलाई पनि ल एन्ड अर्डर मेन्टेन गर्नुमा जान्छ भनेदेखि पोभर्टी एलिभेसनमा आज हामी नेसनल लेभलमा 4th best स्टेटमा हामी आउँछौँ। गरिबी उन्मूलनको क्षेत्रमा हामी यो विषयमा हामी फोर्थमा आउँछौँ नेसनल लेभलमा। पोभर्टी एलिभेसनमा 2.6% मात्रै बिपिएल सिक्किममा आज छ। यो पनि नीति आयोगको एसेसमेन्ट हो, यो हाम्रो एसेसमेन्ट होइन। अनि त्यस्तै प्रकारले साक्षरताको रेटमा लिटरेसी रेट हाम्रो 90.8% छ, मेल 93% छ, फिमेल 88% छ। फुल्ली लिटरेसी हामी अब पूर्ण साक्षर राज्य बनाउनुमा हामी 2027सम्म हामी कोसिस गरौँ। हिजो सोरेङ हामी है तपाईँको सोरेङ हाम्रो जिल्लापालले राम्रो कुरा गर्नुभयो, थेप्चे मुक्त डिस्ट्रिक्ट बनाउने भनेर। भनौँ कसैले पनि सिक्ने होला कुनै पनि केही गर्दाखेरि थेप्चे नलगाओस्, अब उहाँले चाहिँ सही नै गरोस् भन्ने उहाँले एउटा टार्गेट राख्नु भएको छ। म अति आदरणीय जिल्लापाल सोरेङ जिल्लालाई योमा चाहिँ तपाईँले एकदमै अगाडि बढ्नुहोस् भन्ने पनि राख्न चाहन्छु। अनि अरू राज्यले पनि अरू डिस्ट्रिक्टले पनि यही प्रकारले काम गर्ने। अनि अघि जिडिपी हाम्रो डेस्मीले यो कुराहरू राख्नुभयो उहाँको प्रेजेन्टेसनमा। ग्रस डोमेस्टिक प्रडक्ट अहिले हाम्रो अहिलेको फिलहाल 2024-25मा अब 52,555 करोड छ, 52,555 करोड। अनि 2018-19को तुलनामा 85% इन्क्रिज भएको छ। अनि ग्रस डोमेस्टिक प्रडक्ट चाहिँ 2018-19मा चाहिँ थियो 28,402 करोड थियो, 28,402 मात्रै थियो भनेदेखि अब 2018-19देखि लिएर करिब करिब 7-6 वर्षको अन्तरालमा करिब करिब 85% चाहिँ तपाईँको इन्क्रिज बढोत्तरी भएर आज 52,555 करोड पुगेको छ। अनि पर क्यापिटा इन्कम 2018-19को तुलनामा 64% बढेको छ। यो तपाईँले बडो ध्यान दिनुपर्ने कुरा हो। 2018-19को तुलनामा 64% बढेको छ। अहिले पर क्यापिटा इन्कम हो 7,07,181 छ 24-25को रिपोर्ट। अनि पहिला 2018-19मा थियो 4,30,340 मात्रै थियो, 4,30,340 मात्रै थियो। यसमा पनि हाम्रो बढोतरी आयो 64% करिब करिब हामीले 6 वर्षमा गरेको काम हो। यसको निम्ति तपाईँहरू सबैजना म धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई सबैलाई यसको श्रेय तपाईँहरूलाई जान्दछ। अनि तपाईँको हेर्नुहोस् बजेट पनि तपाईँले हेर्नुहोस्, 2000 बजेटमा तपाईँले हेर्नुहोस् 2018-19को बजेट थियो। बजेट चाहिँ 2018-19मा 6,940 करोड मात्रै थियो, 6,940 करोड। अनि जहाँ खर्च बजेट कसरी बढ्छ भने जब चाहिँ राज्य इकोनोमिकली स्ट्रङ हुन्छ, कुनै पनि देश या कुनै पनि राज्य चाहिँ जब स्ट्रङ हुन्छ तब त बजेट बढ्छ, नभए कहाँ बजेट बढ्छ। तर अहिले तपाईँको हामीले सरकार आएपछि अहिलेसम्म यसपालिको बजेट हो 16,196 करोड हाम्रो बजेट। भनेपछि तपाईँले तुलना गर्नुहोस्, कम्पेयर गर्नुहोस् आज। अनि त्यस्तो प्रकारले क्यापिटल एक्सपेन्डिचर भनेको चाहिँ यो पूर्वाधारको काम जति पनि गर्छ, कामहरू बनाउने, रोड बनाउने, बिल्डिङ बनाउने, जति पनि काम छ, क्यापिटल एक्सपेन्डिचर 2019-20मा कति थियो भन्दाखेरि 720.61 करोड थियो है। 19-20मा, 2019-20मा 720.61 करोड थियो भनेदेखि 2025-26मा 5000 करोड पुगेको छ क्यापिटल एक्सपेन्डिचर। तपाईँले यो पनि तपाईँले राज्यको तुलना भयो, राज्यमा कति विकास भएछ, कति काम भएछ भनेर यसबाट चाल पाउँछ। अनि केन्द्र सरकारसँग तपाईँले है आज हाम्रो जुन चाहिँ हामी पनि एनडिएको घटक दल हो, जब हामी सरकार जब हामीले सरकार गठन गरेपछि तुरन्त हामी है नेसनल डेमोक्रेटिक एलायन्स यानि वर्तमान प्रधानमन्त्री यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको नेतृत्वमा गठन भएको सरकार एनडिए सरकारसँग हामी है घटक दलको रूपमा हामी काम गर्दैछौँ। र सिक्किम सरकारको राम्रो सम्बन्ध भएकोले गर्दाखेरि, कति व्यक्तिगत सम्बन्ध भएकोले गर्दाखेरि तपाईँको स्पेसल सेन्टर एसिस्टेन्ट अहिलेसम्म कति आएछ भन्नेको आँकडा पनि म तपाईँलाई दिन चाहन्छु। यो चाहिँ केन्द्र सरकारसँग हाम्रो राम्रो रिलेसन भएकोले गर्दा, एकदमै सौहार्दपूर्ण हाम्रो है तपाईँको सम्बन्ध भएकोले गर्दाखेरि अहिलेसम्म हामीले यो 6 वर्ष भनौँ, 6 वर्ष पनि होइन, 2020-21देखि सुरु भएको यो 2020-21, 2021-22, 2023-24, 22-23, 2023-24, 2006 24-25 अनि 24-25 भित्रमा खालि तपाईँको 5 वर्षभित्रमा हामीले स्पेसल सेन्टर एसिस्टेन्टको रूपमा केन्द्र सरकारबाट हामीले 3683 करोड रुपियाँ हामीले प्राप्त गरेका छौँ अहिलेसम्म। जस्तो प्रकारले 3683 करोड अहिलेसम्म हामीले रिसिभ गऱ्यौँ। 2020-21मा 200 करोड हामीले पाएका थियौँ भनेदेखि 2021-22मा 300 करोड हामीले पायौँ, 2022-23मा 551 करोड पायौँ, 2023-24मा 798 करोड पायौँ अनि गए साल 2024-25मा 1834 करोड हामीले पाएका छौँ स्पेसल सेन्टर एसिस्टेन्टमा। अनि यसपालि हामीले 2025-26 मा हामीले 2600 करोडको रुपियाँको प्रोजेक्सन हामीले गरेका छौँ। यो चाहिँ हाम्रो राज्यको एकदमै राम्रो सम्बन्ध, केन्द्र सरकारसँग एउटा राम्रो सम्बन्ध भएकोले गर्दा हो। यसको लागि प्रत्येक सरकारी कर्मचारीले खट्नु भएको छ। तपाईँले एकदमै है एकदम डेडिकेट भएर खट्नु भएको छ, सिन्सियरली तपाईँहरूले खट्नु भएको छ। माननीय मन्त्रीगणहरूले खट्नु भएको छ, माननीय विधायकगणहरूले खट्नु भएको छ। अनि यसको श्रेय म तपाईँहरू सबैजना दिन चाहन्छु अनि सम्पूर्ण सिक्किमे जनतालाई म दिन चाहन्छु। र विशेष गरेर र हिजो र आज गरेर जम्मा 53वटा प्रतिवेदन पेश भयो प्रत्येक डिपार्टमेन्टले, जम्मा 41वटा डिपार्टमेन्ट अनि 6वटा जिल्लापाल अनि 6वटा एसपीजहरूले आफ्नो आफ्नो प्रतिवेदन उहाँले पेश गर्नुभएको छ। तपाईँहरू सबैजनालाई म एकपल्ट फेरि पनि पुनः म धेरै धेरै बधाई दिन चाहन्छु। बडा राम्रो प्रकारले सबै सबै विभागहरूले, डिसी एसपीहरूले बडो राम्रो प्रकारले आफ्नो आफ्नो प्रतिवेदन पेश गर्नुभएको छ। सबैलाई सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई पनि दिन चाहन्छु अनि अर्को पालिको निम्ति तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरूको प्रतिवेदनलाई मैले भनेको छु अघि, हिजो मात्रै उहाँले अघि मात्रै भन्नुभएको, हिजो भन्नुभएको छ हाम्रो प्लानिङ डेभलपमेन्ट डिपार्टमेन्टका आदरणीय सचिव महोदयले 15वटा डिपार्टमेन्टले मात्रै उहाँले रिटर्न है प्रतिवेदन उहाँले पेश गर्नुभएको छ भनेर अरू पनि रहल जति पनि छ रिमेनिङ तपाईँहरू सबैले तपाईँहरूले रिटर्न है तपाईँहरूको जो तपाईँहरूको प्रेजेन्टेसन छ तपाईँहरूले सरकारमा बुझाइदिनुहोस्, प्लानिङ एन्ड डेभलपमेन्ट डिपार्टमेन्टलाई तपाईँले बुझाइदिनुहोस्। किनभने हामीले अब हाम्रो विकसित सिक्किम 2047 को भिजन डकुमेन्ट्स बनाउनु पर्नेछ। यही तपाईँहरूले बुझाएको जुन है तपाईँको प्रेजेन्टेसनबाट तपाईँहरूको है तपाईँको जुन है जुन चाहिँ तपाईँहरूको जति प्रस्तावहरूबाट नै हामी भिजन है विकसित सिक्किम 2047 को हामी भिजन डकुमेन्ट्स बनाउँछौँ है। तपाईँहरूको पनि कन्ट्रिब्युसन होस्, सबैजनाले फेरि है चाँडोभन्दा चाँडो बुझाइदिने र त्यसपछि हामी फेरि पनि एकपल्ट हामी है मिटिङ बस्छौँ र हामी है त्यसमा के के गर्नुपर्ने, कुन कुनलाई हामी लिनुपर्ने, which is the best, हामी सबैभन्दा बेस्टलाई छानेर हामी एउटा राम्रो रिपोर्ट हामी तयार गर्छौँ, यो हिस्टोरिक रिपोर्ट। अनि आज नीति आयोगको है मिटिङमा पनि यो तय भएको छ, प्रत्येक राज्यले आफ्नो आफ्नो राज्यको भिजन 2047 झट्टैभन्दा झट्टै विकसित राज्य बनाउने लक्ष्यलाई तपाईँलाई तय गरेर बुझाउनु भन्ने आदेश भएकोले गर्दा तपाईँहरू सबैजनालाई म आह्वान पनि गर्न चाहन्छु, तपाईँले झट्टैभन्दा झट्टै बुझाइदिनुहोस्। अनि विशेष गरेर अब यत्रो तपाईँले राम्रोभन्दा राम्रो प्रतिवेदन तपाईँले पेश गर्नुभयो है, एकदमै राम्रो राम्रो, जस्तै हाम्रो डिस्ट्रिक्ट कलेक्टर इस्टले यति राम्रो उहाँले प्रेजेन्टेसन दिनुभयो र यदि तपाईँहरूकोमा है इगो छैन भने म भन्दिनँ फेरि, अब इगो छ भने त म केही भन्नु सक्दिनँ, यदि इगो छैन भनेदेखि है उहाँ हो सेक्रेटरी त होइन, उहाँ डिस्ट्रिक्ट कलेक्टरमा त उहाँले जुन जुन प्रेजेन्टेसनमा उहाँले जुन जुन काम गरेको छ उहाँले त्यो बेस्टभन्दा बेस्ट कामहरूलाई चाहिँ प्रत्येक डिपार्टमेन्टले इम्प्लिमेन्ट गर्यो भनेदेखि चाहिँ तपाईँको आँगनमा प्रशासन चाहिँ पक्का हुन्छ। लो, आँगनमा प्रशासन, administration in the door step, सुन्नुहोस् है। तर इगो भयो भने ए त्यो फुच्चेले गरेको के, त्यो डिसी त हो, भन्दा म टप हो भन्यो भने म केही भन्दिनँ होइन, केही भन्नु सक्दिनँ। तर इगो छैन, यसकोबाट लिनुपर्छ मैले होइन, यसकोबाट लिनुपर्छ है। तपाईँको रामले है, रामले रावणकोबाट त तपाईँको ज्ञान लिएको थियो भन्दाखेरि है, लक्ष्मण पठाएर त लिएको थियो भन्दा के हुन्छ र? अनि जति पनि डिपार्टमेन्टले या डिस्ट्रिक्ट कलेक्टर्सहरूबाट है, अनि तपाईँको एसपीसहरूबाट, विभागीय अधिकार के अरे प्रमुखहरूबाट जतिवटा बेस्टभन्दा बेस्ट तपाईँको प्रतिवेदन पेश गरेको छ त्यसमा तपाईँहरूले राम्रोभन्दा राम्रोलाई तपाईँले आफ्नो डिपार्टमेन्टमा पनि तपाईँले इम्प्लिमेन्ट गर्नुहोस्। अनि डिएसबीबाट राम्रो, एकदमै राम्रो है तपाईँको प्रेजेन्टेसन भएको छ, म्याडमले राम्रो गर्नुभयो, सेक्रेटरी म्याडमले, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अनि डिस्ट्रिक्ट कलेक्टर नाम्चीले पनि एकदमै राम्रो एउटा है उहाँको जुन है उहाँको प्लान छ, उहाँको रोड म्याप छ, उहाँले राम्रो गर्नुभयो र यो राम्रो कुरालाई सबैले अप्नाएर हामीले राम्रो सिक्किम बनाउँ बस। अनि राम्रो सिक्किम भयो भने हामी सबै राम्रो हुन्छ, सबै सुन्नुहोस् है, राम्रो सिक्किम भयो भने हामी सबै राम्रो हुन्छ।
र अब गर्नुपर्ने काम चाहिँ म तपाईँलाई यहाँ दुई चार कुराहरू राख्न चाहन्छु छोटकारीमा। अब हामीले यत्रो गर्छौँ है, तर हाम्रो कहीँ न कहीँ चाहिँ हाम्रो फलोअप छैन जस्तो लाग्छ। फलोअप छैन। अब आज मिटिङ भयो, सक्यो, यसको फलोअप छैन। अब आज अब हामीले भन्यौँ, हाम्रो प्लानिङ एन्ड डेभलपमेन्ट डिपार्टमेन्टको आदरणीय सचिवले भन्नुभयो तपाईँहरूले प्रतिवेदन बुझाओ, 15वटाले मात्रै बुझाएको छ, अब सक्यो यो है। त्यो नहोस्। तपाईँले प्रत्येक यदि तपाईँ साँच्चै तपाईँहरूको यस्तो खालको भिजन हुनु पर्यो कि मेरो डिपार्टमेन्ट चाहिँ बेस्टभन्दा बेस्ट डिपार्टमेन्ट होस्, बेस्ट बेस्ट होस्। मेरो डिपार्टमेन्टले चाहिँ घर आँगनमा प्रशासन पुर्याउन सकोस्, मेरो कुनै पनि मेरो अफिसमा नआओस् जनता, जनता आउनु नपरोस् भन्ने त्यो भिजन लिएर तपाईँहरू चल्नुहोस्। अनि डिसीहरूले पनि म बेस्ट डिस्ट्रिक्ट बनाउँछु, मेरो डिस्ट्रिक्ट बेस्ट डिस्ट्रिक्ट, एसपीहरूले पनि मेरो डिस्ट्रिक्ट बेस्ट, ल एन्ड अर्डरमा बेस्ट डिस्ट्रिक्ट बनाउँछु भन्ने भिजनले चल्नुभयो अनि त्यसलाई फलोअप गर्नुभयो भने तपाईँहरू पक्का सफल हुन सक्नुहुन्छ। नत्र फलोअप गर्नु भएन भनेदेखि है तपाईँहरू झन् अहिले जुन स्तरमा छ त्यो स्तरदेखि तपाईँहरू घट्न सक्छ। र विशेष गरेर तपाईँहरूले फलोअप गर्नुहोस्। जुन जुन विद्यार्थी चाहिँ रेगुलर स्कुल जान्छ त्यही पास हुन्छ। सुन्नुहोस् है, अरूको सुनेकोबाट पास हुँदैन। सुन्नुहोस् है, म सानो सानो कथा भन्न चाहन्छु है तपाईँहरूलाई, समय छ भने, समय छ, 5 बजेको छैन। सुन्नुहोस् है, सानो दुईजना साथी दार्जिलिङ गभर्मेन्ट कलेज पढ्थ्यो। एकजना साथी फुटबलर, एकजना साथी एकदम कलेज जाने। म नाम पनि भन्नु पर्यो, एकजना साथी सिक्किमकै हो, पिन्चो मामा, उहाँ रिटायर हुनुभयो। अनि एकजना उहाँको साथी एकदम मिल्ने खरे, अहिले त उहाँ अमेरिका हुनुहुन्छ, किनभने उहाँ भुटानको डडा एकदमै राम्रो फुटबलर हो। र दुईजना सँगै पढेको कलेजमा, दार्जिलिङ गभर्मेन्ट कलेजमा। अनि हाम्रो पिन्चो मामा चाहिँ रेगुलर ऊ चाहिँ कलेज जान्थ्यो, रेगुलर। अनि हाम्रो खरे मामा, खरे चाहिँ खालि फुटबल खेल्नु जाने, ऊ चाहिँ फुटबल खेल्नु जाने, अनि ऊ चाहिँ चिफ गेस्ट जाने, अनि उसलाई चाहिँ माला लाउनु मन पराउने है, कसैलाई फिक्सिङ गरेर मलाई माला लगाइदेऊ न हौ, कसैलाई बोलाएर भन्ने मान्छे। अनि जहिले पनि पिन्चो मामा कलेजबाट आउने, अनि खरेज्यू फुटबल खेलेर आउने। अनि आएपछि दुईजना एउटै रुममेट, र जहिले पनि मामालाई सोध्थ्यो अरे पिन्चो मामाले, खरेले के के पढायो मामा भने, त्यहाँदेखि मामाले भने हुन्छ थाकेर बेडमा यसरी बस्थ्यो अरे खरे, मजाले ढल्केर। अनि मामाले भन्थ्यो अँ यो पढायो, यो पढायो, अँ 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 भन्, अँ यो पढायो, अँ भन्दै खालि अँ भन्थ्यो, अँ अँ भयो भयो भन्थ्यो अरे। त्यहाँदेखि त्यसो हुँदै हुँदै इक्जाम आयो, इक्जाम दियो दुईजनाले। सुन्नुहोस् है, जति पनि भनेको पिन्चो मामाले भनेको सुन्यो, अँ ऊ कलेज गएन। सुन्नुहोस् है, उसले फलो नै गरेन, मतलब क्लासलाई फलो गरेन उसले। अनि दुईजनाले दियो इक्जाम। अनि अब रिजल्ट आउने समय भयो, रिजल्ट पनि आयो। त्यो रिजल्ट आउने दिन चाहिँ पिन्चो मामा चाहिँ लुगा धुँदै थियो अरे। अनि खरे चाहिँ रिजल्ट हेरेर आएछ अरे कलेजबाट, आएर मामा रिजल्ट आएछ हौ, मामा रिजल्ट आएछ भने के भएछ हौ भनिस्, म के भयो तिमी भनेर नि, के भयो तिमी, म फेल भएँ। अन्त मामाले सोधेछ अरे लुगा धुँदै पिन्चो मामाले, म चाहिँ के भएछ भने, तँ पनि फेल भयो नि, तिमीले जे जे भनेको थियो त्यो लेख्दा म फेल भयो भने त तिमी पनि फेल भयो भन्दा त झसङ्गै भयो अरे। अब तिमीले जे जे भनेको थियो त्यही सुनेर म लेखेँ फेल भयो, तिमी पनि फेल भयो भन्दा त बा रिङ्गटा छुट्याएर त उता हतार हतार तपाईँको लुगा थन्काएर चाहिँ गयो अरे कलेजमा, हतार कुदेर गएछ अरे। यसो हेर्दा त उता पास रहेछ अरे। भन्नुको मतलब पिन्चो मामा कलेज जान्थ्यो पास भयो, अनि खरे कलेज जान्थेन फेल भयो। अनि यही प्रकारले हाम्रो एडमिनिस्ट्रेसन पनि सुन्नुहोस् है, एडमिनिस्ट्रेसनमा पनि तपाईँहरूको फलोअप हुनुपर्छ। र हिजो अस्ति दुई चारवटा गल्ती भयो, गल्ती है यो, म ब्लन्डर त भन्दिनँ तर गल्ती भयो एउटा फरेस्ट डिपार्टमेन्ट। सुन्नुहोस् है, अब यो अब मुख्य सचिव महोदयले यसको कसलाई जिम्मेवारी दिने दिने हो। यो एउटा कर्मचारीले, त्यो पनि ड्राइभरले, चालकले 10 महिना नोकरी गर्दा पनि स्यालेरी नपाउनु भनेको चाहिँ त्यो फलोअप नभएको। सुन्नुहोस् है, अब 10-10 महिनासम्म स्यालेरी नपाउनु भनेको त त्यसले त भने त होला नि त, त्यो धनी त ड्राइभर आएन नि त, पुरा पैसा भएर म गाडी कुदाउँछु भनेर त आएन नि त, होइन? पैसा उसकोमा थियो, त्यसै म सोखको लागि ड्राइभर हुन्छु भनेर आएको होइन। उसले आवश्यकताको कारणले गर्दा, कमीले गर्दा ऊ ड्राइभर बन्यो कसैको। सुन्नुहोस् है, उसले काहीँ न काहीँ त एप्रोच गरेको यो पक्का, उसको कन्सर्न अफसरलाई गरेको हुनसक्छ, कसैलाई गरेको हुनसक्छ, अनि सेक्रेटरीलाई पनि गरेको हुनसक्छ, पक्का हो। अनि बादमा जब 11 महिनासम्म पाएन स्यालेरी, जब विधायककोमा आइपुग्यो है, विधायककोमा आइपुग्यो तब मैले चालपछि मैले इमिडिएटली इन्टरभेन्सन गरेँ। त्यसपछि तुरुन्त है तपाईँको स्यालेरी दियो त, अन्त त्यति बेला नै दियो। भनौँ न त्यति बेला दिनु सक्छ भने 10 महिना अगाडि किन दिनु सकेन? त्यो चाहिँ फलोअप नभएको यो गल्ती हो। र अर्को कुरा, अनि यसलाई यो गल्ती फेरि फेरि दोहोरिनु हुँदैन, अनि कुनै पनि विभागमा दोहोरिनु हुँदैन यो है। मैले भनेको थिएँ सचिव महोदयलाई, जुन अफसरले यो गरेको छ उसलाई पनि 10 महिना स्यालेरी रोक्नु भनेको छु, होइन भने हाम्रो फरेस्ट सेक्रेटरी साहबको 10 महिना रोक्नु पर्यो, मुख्य सचिव महोदयले 10 महिना रोक्नु पर्यो। 10 महिना स्यालेरी नआउँदा कस्तो फिटफिटी हुँदो रहेछ त्यो चाहिँ चाल पाउँछ। जबसम्म भनिन्छ नि, जबसम्म आफै पौडी खेल्न जान्दैन तबसम्म कति गहिरो छ भने चाल पाउँदैन, त्यही हो नि। त्यसले गर्दा अर्को एउटा गल्ती भयो रुरल डेभलपमेन्ट डिपार्टमेन्टमा। अब 2 वर्षसम्म एमजी नरेगाको स्यालेरी न तपाईँको पैसा नपाउनु भनेको यो पनि कहीँ न कहीँ गल्ती हो। यो अब पक्का हो, सोसियल मिडियामा आउँछ, किनभने जब दुई वर्षसम्म आएन भने त पक्कै आउँछ। अब यो पनि त गल्ती हो। अब अहिले सोद्धाखेरि कसको गल्ती हो? होइन फलाना पिडिएले एमआर भरेन रहेछ, पाएन, that's the excuse only. सुन्नुहोस् है, यो त एक्सक्युज हो नि। तर यो सबै चाहिँ फलोअप नभएको भनिन्छ नि, पहाडलाई पनि यदि आफ्नो इच्छा शक्ति छ भने सानो मार्तोलले ठक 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 ठोकी बस्यो भने त्यो पनि फुट्छ पक्का। र डिपार्टमेन्ट अनि कन्सर्न अफसरको चाहिँ फलोअप हुनु पर्यो, एकदम फलोअप भएको भएको हुनु पर्यो है। फलोअप गर्यो भने सबै कुरा हुन्छ। कुनै पनि वास गर्यो, अँ भयो तिमीले गर्यो, अँ त्यो चाहिँ तपाईँको हाम्रो पिन्छो मामा अनि खरेको कथा जस्तो हुन्छ। सुन्नुहोस् है, त्यसले गर्दा यो यस्तो खालके चाहिँ गल्तीहरू चाहिँ तपाईँको नहोस्। सानो सानो तपाईँले यत्रो ठुलो काम गर्यो तर एउटा सानो गल्ती गरेर तपाईँहरू बदनाम भयो, यो बदनाम नहोस्, यो फलोअप हुनुपर्छ। फलोअप मेरोमा कहीँ पनि कोही बेला त्यस्तो आउँछ, मेरोमा पनि कोही बिमारी आयो भने म उसलाई फलोअप गरिहाल्छु। उसलाई जब म सहायता गरेपछि ऊ गयो कि गएन, कहाँ पुग्यो, तिम्रो ट्रिटमेन्ट कस्तो हुँदैछ, कुन डक्टरले, म पुरा सोध्छु, म एकदम पर्सनली व्यक्तिगत रूपमा सोध्छु, म फलोअप गरिहाल्छु। जस्तै तपाईँलाई म कहिले पनि म कुनै पनि प्रोग्राममा कुनै फङ्सनमा तपाईँले मलाई याद गर्नुहुन्छ कि म गएपछि म त्यो हेर्ने, म फोनबाट पनि सोध्छु के हुँदैछ, कसो हुँदैछ, तपाईँले कस्तो प्रकारले टेबल राखेछ, तपाईँले कस्तो प्रकारले सोफा राखेछ भनेर फलोअप गर्छु। त्यसो हुँदा अन्तिममा चाहिँ राम्रो सेटअप हुन्छ। त्यसले गर्दा कृपा गरेर तपाईँले फलोअप गरिदिने म तपाईँलाई आह्वान गर्छु है। यो भयो भने तपाईँहरूकै नाम चल्छ, फलाना अफसर राम्रो, यस्तो हो राम्रो। तर हामीले चाहिँ कस्तो छ भने अहिले चाहिँ तपाईँको सबैले सबैलाई तपाईँको के अरे दोष दिने चलन छ, सबैले फलानालाई फलाना फलाना। जसकाले गर्दा अहिले आयो राबाङलाको केस आउँदाखेरि होइन तपाईँको सचिव महोदयले बिडिओलाई दोष दिनुभयो होला, बिडिओले फेरि आयो पिडिओलाई दोष, फेरि पिडिओले कुनै पञ्चायतलाई दोष, थुप्रो दोषमाथि। हुन त सानैदेखि यही दस्तुर हो, हाम्रो दस्तुर हो हाम्रो मानव जातिको। किनभने सानोमा जब हामी सानो हुँदाखेरि आफै लड्छ, त्यहाँदेखि कुर्सीमा ठोकेर लड्यो भने कुर्सीलाई ए यो कुर्सीले लडाएको भनेर कुर्सीलाई हिर्काउँछ, अनि ढुङ्गामा ठोकेर आफै लड्यो भने ढुङ्गालाई नै हिर्काउँछ, यसले पो त भनेर। त्यहीदेखि हाम्रो माइन्डसेट चाहिँ भएको छ त्यहाँ। सुन्नुहोस् न, सानोमा हामी लड्यौँ भन्नुहोस् त, नानी लड्यौँ को लु नानीलाई तिमीले नजानेर लडेको भन्छ, यो कुर्सीले गरेको भनेर कुटिदिन्छ, हो कि होइन? त्यो हो कुरा। त्यसले गर्दा यो माइन्डसेटलाई हामीले चेन्ज गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ टिमवर्क हुनुपर्छ। टिमवर्क बिना केही पनि हुन सक्दैन। र आज अघि मुख्य सचिव महोदयले बडा राम्रो प्रकारले भन्नुभयो कि हाम्रो सिएसएस प्रोग्राममा चाहिँ कुनै डिपार्टमेन्टमा चाहिँ एउटै अफसर मात्रै छ, उसले मात्रै सिएसएसमा तपाईँको जानेको जस्तो अरू कसैलाई भन्दैन, कसैलाई भन्दैन। सिएसएस पक्रेको पक्रेकै छ, अनि ऊ ट्रान्सफर भयो भने त्यो सिएसएस पनि जान्छ जस्तो गर्छ। सबैलाई ट्रान्सपेरेन्ट गर्दा भइगयो त, ऊ छैन भने अर्कोले गर्छ। त्यसले गर्दा एउटा टिमवर्क हुनु पऱ्यो नि, टिमवर्क बिना केही पनि हुनु सक्दैन। हाम्रो पनि 2019मा टिमवर्क नभएको भएदेखि हामी सरकारमा आउँथेन।
त्यसपछि हामीले 5 वर्ष सरकार चलायो, फेरि हामी 24मा एउटा टिमवर्क थियो, हामी अब टिमवर्क भएर हामीले काम गऱ्यौँ, हामी फेरि सरकारमा। अब हाम्रो पनि टिमवर्क राम्रो भयो भने हामी 29मा आउँदैन, हाम्रो टिमवर्क राम्रो भयो भने हामी आउँछौँ। त्यसले गर्दा टिमवर्क चाहिँ मुख्य सचिवदेखि लिएर प्युनसम्मको हुनुपर्छ। अनि यो कुरा चाहिँ सबैभन्दा ज्यादा हाम्रो यङ अफसरहरू जतिजना पनि यहाँ उपस्थित हुनुहुन्छ, तपाईँले राम्ररी बुझेर जानुहोस्। टिमवर्क बनाउने जुन चाहिँ बानी हाम्रो संस्कार बनायो भनेदेखि अटोमेटिकल टिम भएर जान्छ। तपाईँ सानो कुरा कथा गर्न चाहन्छु है, तपाईँलाई यदि बोरिङ लागेन, बोरिङ लाग्यो भने कसैले पनि हात उठायो भने म आफ्नो स्पिच बन्द गरिहाल्छु। बोरिङ भयो सर भन्यो भने म ठ्याक्कै छोडिहाल्छु, नभए भन्यो भने गइहाल्छु है। यो टिमवर्क भनेको चाहिँ कस्तो हुन्छ सुन्नुहोस् है। एक दिन यो औँलाहरूको झगडा भएछ, मैले अस्ति पनि भने, यो औँलाको झगडा भएछ। अनि यो औँलाको प्रत्येक 5वटा औँलाको आफ्नो आफ्नो भूमिका छ। सुन्नुहोस् है, सुन्नुहोस् है। अब यो औँला बिना तपाईँ कसैको ट्रान्जेक्सन नै हुँदैन, हो कि होइन? यो थेप चाहिँ लाउनै पर्यो है, जग्गा जमिन के को यो हो यो। अनि आफ्नो भनेर अरे बुढाउले अरे म छैन भने तिमीहरूको कुनै धन सम्पत्ति कुनै प्रपर्टी ट्रान्सफर हुँदैन। अर्कोले आएर अरे यो आएर फेरि अरे म छैन भने दुश्मन देखाउने कसले देखाउने, मै त देखाउँछु दुश्मन यसरी भनेर। त्यहाँदेखि यो आउँदाखेरि अरे म छैन भने टिको चाहिँ कहिले लाउने, कसले लाउने, म बिना टिकै लाउँदैन। त्यहाँदेखि आफ्नो आफ्नो योले भने अरे म छैन भने कसरी चाहिँ रिङ सेरोमनी हुन्छ, हुँदै हुँदैन। त्यसरी सबैको भयो अरे। त्यसो हुँदाखेरि भनेछ अरे है पण्डितले, ठिक छ तिमीहरूको आफ्नो आफ्नो होला, लु जाऊ, तिमीहरूको सबै पावरफुल, सबैले भन्छ अब बुढी औँलाले पनि त्यतिकै पावर, यसले पनि त्यतिकै पावर, सब झगडा भएछ। त्यसो भन्दा चाहिँ एउटा बुढो पाकाले भनेछ अरे जाऊ, पण्डितले भन्छ लु तिमीहरूले आफ्नो आफ्नो जग्गामा गएर लड्डु बनाएर ल्याऊ भनेछ। जाऊ एक एकवटा लड्डु बनाऊ तिमीहरू सबै, ल भनेर गयो। यो बुढो एउटा ठुलो पनि गयो, यो पनि गयो, सबै गयो, पाँचै औँला गयो लड्डु बनाउनु। हन 2 दिन भयो लड्डु बनिँदैन, आउँदैन औँलाहरू। 3 दिन भयो लड्डु बनिँदैन, आउँदैन। अनि 15 दिन बित्यो लड्डु आउँदैन। 1 महिना भएपछि बोलाएछ अरे त्यो साधुले, सबैजना आऊ, सबलाई खोइ लड्डु छैन। सुन्नुहोस् है, छैन लड्डु, कसैले बनाउन सकेन। त्यहाँनिर भनेर त्यसो भए तिमीहरूसँगै आऊ, त्यहाँनिर लड्डु बनाउने म्याटर लु तिमीहरू ती 5जनाले बनाऊ भनेर ठक्क दिएपछि पाँचै हातले लड्डु बनिन्छ नि, हो कि होइन? तपाईँ एकैछिनमा लड्डु बन्यो अरे। That is the team work, this is the team work. तपाईँले आफै मै हुँ भन्यो भने, सेक्रेटरी पनि मै हुँ भने, अर्कोले स्पेसल सेक्रेटरीले केही गरेन भने तपाईँहरू पनि काम चल्दैन। अनि म पनि मै हुँ भन्यो, डिजिपी साहब र सिएस साहबले सघाएन, म पनि छुट्टी, हो कि होइन? त्यसले गर्दा टिमवर्क हुनु पर्यो। टिमवर्क छ भनेदेखि चाहिँ तपाईँको हाम्रो राज्य साँच्चै विकसित सिक्किम हुन्छ। अनि विकसित सिक्किम भयो भने मात्र विकसित राज्य हुन्छ है, विकसित भारत हुन्छ, यो पक्का हो। र विशेष गरेर म दुई चारवटा कुरा तपाईँलाई भन्न चाहन्छु। जति पनि सानो सानो तपाईँले धेरै काम गर्नुहुन्छ, विभागले राम्रो राम्रो काम गर्नुहुन्छ र राम्रो काम तपाईँले 190 99वटा गर्नुहोस्, तर नराम्रो काम एउटा गऱ्यो भने त्यो नराम्रोले नै जित्छ है। त्यो चाहिँ नराम्रो काम चाहिँ हुनै नदिनुहोस् तपाईँहरूले। त्यसले गर्दा फलोअप गरिदिनुहोस्, फलो गर्नुहोस्, सबै कर्मचारीलाई बोलाउनुहोस्, फोन गर्नुहोस्। अहिले त फोन छ नि त हौ, फोन गर्दा भइहाल्छ, सबै कुरा त फोनमा हुन्छ, सब कुरा फोनमा हुन्छ। उहिले जसो चिठी लेख्नु पर्दैन बिहा गर्नु पर्दा पनि, अहिले सब वाट्सएपमा भइहाल्छ, हो कि होइन भन्नुहोस् त? तपाईँको है, तपाईँको फेसबुकमा सब भइहाल्छ। त्यसले गर्दाखेरि तपाईँहरूले फलोअप गर्नुहोस्। अनि प्रत्येक डिपार्टमेन्टले आफ्नो आफ्नो जिम्मा लिएर, जिम्मेवारी लिएर तपाईँले काम गरिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। तपाईँले दोष नदिनुहोस्। अहिले के छ भने एउटा चलन केही भयो भने होइन माथिबाट गएको, ट्रान्सफर कसैको भयो माथिबाट, सुन्नुहोस् है, माथिबाट भएको त्यो थाहा छैन हामीलाई, अब्बे माथिबाट भएको थाहा छैन। अरे भन्नुहोस् डिपार्टमेन्ट हो, ट्रान्सफरेबल जब हो, भयो, it's okay. सबै दोष सबैले एकाअर्कालाई दिन्छ, फलानाले एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई दिन्छ, अनि सबैभन्दा ज्यादा दोष मै पाउँछु। अब हाम्रो माननीय विधायकहरूले नि लिस्ट पठाउँछ, म ट्रान्सफर गर्छु, त्यो ट्रान्सफर हुने मान्छे गयो भने ला थाहा छैन सिएम साहबले गरेको भनिदिइहाल्छ, अनि ज्यादा दुश्मनी मै हुन्छु। सुन्नुहोस् है, सबभन्दा ज्यादा दुश्मन शराब चाहिँ जम्मै चाहिँ मैले खानुपर्छ, केही काम भएन सबै। अनि राम्रो भयो भने फेरि खुसी भयो भने मैले गरेको है, देख्यौ मैले गरेँ, तिमीले ल्याइदिएको छ यहाँ भन्छ।
अनि त्यो बिस्क्यो भने चाहिँ मलाई थाहा भएन, माथिबाट गरेको भन्छ। तर मलाई थाहा हुँदैन, न त त्यो कर्मचारीको नाम थाहा हुन्छ, न त उसको पोस्टिङ कहाँ छ थाहा हुन्छ। म त लिस्ट आयो, साथीहरूले दिएको भने ड्याङ्की ड्याङ एप्रुभ गरेर अर्डर दिन्छ, पछि आउँछ। अस्ति दुईवटा अर्डर निक्लेको थियो, सुन्नुहोस् है, जस्तो एपोइन्टमेन्ट अर्डर निस्क्यो हाहाकार मच्यो, हो हाहाकार मच्यो, पुरा हाहाकार मच्यो। त्यहाँदेखि मैले इमिडिएटली यो कसको लु कसरी चाहिँ एपोइन्टमेन्ट भयो यो, होइन? हाम्रो डिओपी सेक्रेटरी साहबले लिएर आउनुभयो फाइल, अनि फलाना माननीय मन्त्री साहबले भनेको अनि माननीय विधायकले भनेको भन्नुपर्ने, मैले गरिदिइहालेँ। त्यहाँदेखि म पनि अचम्म लाग्यो, अरे यस्तो काम त म गर्दिनँ, लु खोज खोज। त्यहाँदेखि हामीले खोज्दाखेरि रेकर्ड पायो अरे। उहाँले झन् कस्तो प्रकारले लेखेर स्पेसल्ली एपोइन्ट हिम भनेको रहेछ एपोइन्टमेन्टमा, special please appoint him on special case लेखेको छ। हामीले एपोइन्टमेन्ट गऱ्यौँ स्पेसल, भरे त्यही चाहिँ उल्टा परेछ। त्यहाँ त जब हाम्रोमा रेकर्ड थियो तब मात्रै हामी बच्यौँ, नभए त्यति बेला पनि हामी गाली खाने हो। मैले फेरि त्यही जेरक्स गरेर पठाएँ, तपाईँले नै पठाएको यो चाहिँ रिकमेन्डेसन तपाईँको चिठी छ, मैले गरेको हो भनेर भन्छु। त्यसले गर्दा हामीले कसैलाई दोष नदिउँ, तपाईँले जिम्मा दिनुहोस्। अनि तपाईँले नभन्नुहोस् कि तपाईँहरूले कसै पत्रकारले सोद्धा तपाईँले यो बाटो कहिले बनाउँछ भन्दाखेरि चाहिँ हामीलाई सिएम साहबले वचन दिएको छ भनिदिन्छ। अब भन्नु पऱ्यो नि विभागबाट, हामी बनाउँछौँ, 15 दिनमा बनाउँछौँ, 1 महिनामा बनाउँछु, हो कि होइन? तर के भन्छ, हामीलाई सिएम साहबले आश्वासन दिनुभएको छ, हामीले के अरे 1 महिनामा बनाउँछु भन्छ। आफूले वाइ तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी, किनभने डिपार्टमेन्टको सचिव भएपछि तपाईँ रेस्पोन्सिबल पर्सन भएर तपाईँले जवाब दिनुपर्छ, हामी गर्छौँ काम, will do this work, हामी यति दिनभित्रमा हामी गर्छौँ भनेर है तपाईँले भन्नुपर्छ र कसैलाई दोष दिनु हुँदैन। अनि मैले अघि टिमवर्क भने, टिमवर्कमा हेर्नुहोस् त लु, एउटा बिल्डिङ बनाउनु पर्यो, विदाउट टिमवर्क केही पनि हुँदैन है, विदाउट टिमवर्क। जस्तै हिजो हाम्रो एक्साइज डिपार्टमेन्टको आदरणीय सचिव महोदयले उहाँले रेभिन्यू एकदमै राम्रो, उहाँलाई म बधाई दिन चाहन्छु। हामीले जुन चाहिँ टार्गेट दिनु हामीले दिएको थियौँ गए सालमा, त्योभन्दा ज्यादा उहाँले है टार्गेट फुलफिल गर्नुभयो। एक्साइज डिपार्टमेन्टलाई म धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। तर टिमवर्क छैन भनेदेखि त्यो त उठ्दैन रेभिन्यू। जस्तै एउटा बिल्डिङ बनाउनु पर्यो, बिल्डिङ बनाउनेमा नम्बर 1 त इन्जिनियरले चाहियो, इन्जिनियर, र इन्जिनियरले आर्किटेक्ट नै लगाएन भने त्यो बिल्डिङ कस्तो हुन्छ होला, आर्किटेक्टको पनि जरुरत चाहियो। अनि बिल्डिङ बनायो, त्यहाँदेखि त्यहाँ ल्याउनु पर्यो पानी, पानी ल्याउनुको लागि पिएचई त चाहियो नि त, पिएचईको इन्जिनियरले पानी ल्यायो भने त्यो बिल्डिङमा पानी नै हुँदैन। अनि फेरि इलेक्ट्रिसियनको चाहियो, फेरि इलेक्ट्रिकल इन्जिनियरको भूमिका रहेन, उसले सपोर्ट गरेन भने त्यो बिल्डिङमा बिजुली बत्ती बल्दैन। र हरेक अनि त्यो बिल्डिङमा आउने रोडै बनाइदिएन भने चाहिँ लु भन्नुहोस् त कसरी बिल्डिङ बनिने। त्यसलाई कुनै पनि बिल्डिङ बनिनुको लागि पनि टिमवर्क हुनुपर्छ र सबै मिलेर यो फलाना डिपार्टमेन्टको, यो ढिस्का डिपार्टमेन्टको, यो मेरो डिपार्टमेन्टको नभनेर यो हाम्रो हो, हाम्रो डिपार्टमेन्टको हामीले गर्नुपर्छ। We have to work भन्ने काममा तपाईँले जानुपर्छ। र अर्को कुरा चाहिँ तपाईँहरू सबैजनाले आफूलाई चाहिँ एउटा निजी कम्पनीको वर्कर जस्तो काम गर्नुपर्छ। हामीले जहिले पनि कम्पेयर गर्छौँ, even in the education department. तपाईँले हेर्नुहोस् त, हामीले प्राइभेट स्कुल अनि सरकारी स्कुलको तुलना गर्छौँ, तर तपाईँले प्राइभेट स्कुलको फेसिलिटी हेर्नुहोस् अनि स्यालेरी हेर्नुहोस् अनि गभर्मेन्ट स्कुलको स्यालेरी हेर्नुहोस्, अनि प्राइभेट स्कुलमा पढाउनेको क्वालिफिकेसन हेर्नुहोस् अनि हाम्रो गभर्मेन्ट स्कुलको क्वालिफिकेसन हेर्नुहोस्। हाम्रोमा सब ट्रेन छ, तर के छ भने हाम्रोमा मन छैन। यदि हामीले पनि हाम्रो सरकारी स्कुलमा काम गर्ने अति आदरणीय शिक्षक शिक्षिकाले पनि यो स्कुल चाहिँ मेरो हो, मेरो कम्पनीको हो भनेर यदि गर्यो भनेदेखि त्यो स्कुल, हाम्रो सरकारी स्कुल पनि प्राइभेट स्कुलभन्दा है, दुन स्कुलभन्दा पनि राम्रो बन्छ है। तपाईँको यो चाहिँ तपाईँले उदाहरण लगाउनु, जस्तो प्रकारले म एसटिएनएम अस्पतालको म उदाहरण दिन्छु। जस्तो टोटल एसटिएनएम अस्पतालको है, हाम्रो एउटै स्टेटको हो अस्पताल, एसटिएनएम अस्पताल। अब एसटिएनएम अस्पतालको जम्मै जिम्मेवारी एमएसको, मेडिकल सुपरिन्टेन्डेन्टको। अब मेडिकल सुपरिन्टेन्डेन्टले 10 to 4 गर्यो, यो त सरकारले तलब दिइहाल्छ, मेरो त के महिनामा खुत्रुकै एकाउन्टमा आइहाल्ने भन्ने सोच्यो भने त्यो लथालिङ्ग हुन्छ। तर यदि मेडिकल सुपरिन्टेन्डेन्टले एसटिएनएम अस्पताल चाहिँ निजी अस्पताल जस्तो सम्झेर काम गर्नुभयो भनेदेखि त्यो जस्तो अस्पताल कहीँ पनि हुँदैन। तपाईँले म हिजो अस्ति कुरा गर्दै थिएँ, म न्योटा अस्पतालमा गएको थिएँ, पूर्व राज्यपाल महोदय बिमारी हुनुहुन्थ्यो, मैले त्यता कुरा पनि गरेँ। हेर त, यदि यहाँ पैसा नतिर्नु पर्ने भयो भने यहाँ कति महिला हुन्थ्यो होला पैसा नतिर्नु परेको भएदेखि पुरा मैला हल्ला हुन्थ्यो। यो पैसा तिर्ने जग्गामा चाहिँ यसरी सफा हल्ला हुँदैन है, सबै त्यहाँ पैसा तिर्नुपर्छ। यहाँ हल्ला गर्ने मान्छे पनि तल लाइनमा बसेर पैसा तिरिरहेको हुन्छ, हेर्नुपर्छ कि यहाँ आएर एसटिएनएममा आएर धमास दिन्छ, तर न्युट्यामा आएर स्याल भएर एकदम ट्रन पर्खिरहेको हुन्छ। तर त्यो चाहिँ किनभने हामीले संस्कार बनाउन सकेको छैन नि त, हामीले त्यो भावनाले काम गरेको छैन। जस्तो प्रकारले हेर्नुहोस्, यो गल्ती हो, हिजो अस्ति भर्खरै मैले सुने, किनभने मेरो सोर्सेस थुप्रो छ, पुलिस विभागको सोर्सेस पनि छ, सानो सानो मान्छेले पनि मलाई भन्छ, मलाई डाइरेक्ट फोन गर्छ, वाट्सएप गर्छ कि एकजना बिमारीको केटी बिमारीको केटाको नाममा गरिदियो, कान्ता केटीको नाम थियो तर केटाको गरिदियो क्या, ठुलो सानो सानो ब्लन्डर। त्यसले गर्दाखेरि चाहन्छु एसएनएम अस्पताल पनि एउटा निजी अस्पताल जस्तो बनाउनु सक्छ, किन सक्दैन? फेसिलिटी छ, देख्नुभयो त हामीले कति झन्डै झन्डै 100 करोडको जति त गाडी मात्रै किनिसक्यो। यसपालि 2024-25 मा यति बिघ्न गाडी हामीले दियौँ, अब झन् अझै हामी किन्दैछौँ गाडी। सब फेसिलिटी छ, गाडी छ, स्यालेरी छ, सब छ। त्यसले गर्दा प्रत्येक इन्स्टिट्युसनको हेडले चाहिँ यो चाहिँ मेरो घर हो, मैले चाहिँ गर्नुपर्छ, मेरो इन्स्टिट्युट हो, मेरो निजी कम्पनी हो, यसलाई चाहिँ मैले प्रफिटेबल बनाउनुपर्छ भनेर सोच्नुभयो भने हाम्रो राज्य साँच्चै नै है एउटा राम राज्य बनेर जान्छ। यो टार्गेटमा हामीले काम गरौँ, त्यो दिशामा काम गरौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अनि त्यस्ता प्रकारले जति पनि डिपार्टमेन्टले अब तपाईँहरूको जति पनि अब हामीले कोही बेला ट्रान्सफर गर्नुपर्छ, कोही बेला कहीँ न कहीँ एक्सन लिनुपर्छ, त्यति बेला सरकारले एउटा कोणलाई मात्रै हेरेर ट्रान्सफर गरेको हुँदैन है, एउटा व्यक्तिलाई मात्रै हेरेर ट्रान्सफर गरेको हुँदैन, तर उसको एक्सपिरियन्स, उसलाई कहाँ पठाउँदा ठिक हुन्छ, उसलाई कहाँ लाँदा ठिक हुन्छ, त्यो प्रकारले हामीले ट्रान्सफर गरेको हुन्छ। तर कतिवटा है म देख्छु है, जस्तो प्रकारले हिजो अस्ति भर्खरै धेरैवटा पुलिस अफसरको ट्रान्सफर भयो, तर अहिले पनि म देख्दैछु अहिले पुलिस अफसर जम्मै त्यहीँ छ है, ट्राफिकमा देख्छु थुप्रो त्यहीँ मलाई सलाम हानिरहेको हुन्छ। इमिडिएटली विदिन 3 to 4 डेजमा त इमिडिएटली फलोअप हुनु पर्यो। यदि काहीँ गल्ती भएको छ हाम्रो ट्रान्सफर भने त्यो बादमा सच्याउँदा भइहाल्छ नि, बादमा रेक्टिफाई गर्दा भइहाल्छ। तर एकपल्ट वान्स तपाईँको ट्रान्सफर भएपछि त्यसको क्यान्सल चाहिँ नहोस् भन्ने हुन्छ, किन अनेकौँ प्रेसरहरू आउँछ, थुप्रो प्रेसर आउँछ। एटलिस्ट तपाईँहरूले चाहिँ भन्नु पर्यो कि होइन तिमी ट्रान्सफर भइहाल्यो, यो सरकारको अर्डर हो, तिमी जोइन गर न, त्यसपछि हामी मिलाउला भन्नेमा चाहिँ जानुपर्छ। त्यो चाहिँ तपाईँहरूले गर्यो भने यो ट्रान्सफर भएपछि क्यान्सलेसनको तपाईँको त्यो कुराहरू है आउँदैन। त्यो चाहिँ तपाईँले आदेश मान्नुपर्छ। अनि प्रेसर त्यति गर्नु हुँदैन, किनभने हामीले एसपी डिसीहरूको ट्रान्सफरमा हामीले धेरै कुराहरू हेरेर नै हामीले ट्रान्सफर गर्छौँ। कोही एकदम निपुण हुन्छ, कुनै पनि डिपार्टमेन्टमा निपुण हुन्छ, जस्तो प्रकार अहिले साइन्स एन्ड टेक्नोलोजीलाई म एउटा उदाहरणको रूपमा लिन्छु। साइन्स एन्ड टेक्नोलोजीले जुन कामहरू गर्दैछ आज, उहाँहरूलाई म मुरी मुरी बधाई दिन चाहन्छु। उहाँहरूको सेट मिलेको छ र म जहिले पनि भन्छु, मतलब right man in the right place. जस्तो हाम्रो फरेस्ट डिपार्टमेन्टको हुनुहुन्छ ताम्बे साहब, उहाँलाई फरेस्टमै राखेको भए उहाँले केही गर्नु सक्दैन, तर उहाँलाई साइन्स एन्ड टेक्नोलोजीमा हामीले लग्यौँ। उहाँले जुन काम आज भारतमा नै सिक्किम एउटा मोडल स्टेट बन्न जाँदैछ for the mitigation of the lake है, लेकलाई मिटिगेसन गर्नेमा एउटा नम्बर 1। त्यसमा हामीले चाहेको इन्जिनियर हामीले ट्रान्सफर गऱ्यौँ उहाँलाई, एकदम राम्रो उहाँले पनि है एप्रिसिएट गर्नुभयो, एकदम चाहेको इन्जिनियर। तर उहाँलाई चाहिँ हामीले घुमाई घुमाई रोड्स एन्ड ब्रिजमा गरेको भए के काम हुन्थ्यो, उसको पनि नाम हुन्थेन, केही हुन्थेन। आज साइन्स एन्ड टेक्नोलोजीमा लग्यो, उसको नाम भयो। त्यसले गर्दा यो कुराहरूलाई हेरेर तपाईँहरूले गरिदिने। अनि अर्को चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा विशेष गरी यो कम्पसनेट एपोइन्टमेन्टमा धेरै प्रब्लम हुँदैछ। कतिजना कम्पसनेट एपोइन्टमेन्ट भनेको चाहिँ के हो भने त्यो घरमा चाहिँ अति नै दुःख हुन्छ। कसैको काम गर्दै गरेको एउटा गार्जेनको मृत्यु भयो भने त्यो परिवारमा कस्तो बित्छ भन्ने त्यो उहाँहरूलाई नै थाहा हुन्छ है, जसले यो झेल्नु परेको छ उनीहरूलाई थाहा हुन्छ। त्यसले गर्दा कतिवटा डिपार्टमेन्ट चाहिँ पोस्ट नभएर, पोस्ट नमिलेर है तपाईँको एपोइन्टमेन्ट हुँदैन, फाइल खेदेको खेद्दै गए, कता एप्रोच गए। पहिला एउटा यस्तो सिस्टम थियो, कम्पनसेट एपोइन्टमेन्टको लागि पनि सिएमको रिकमेन्ड चाहिने। घुम्दा घुम्दा 6 महिना 1 वर्षसम्म चिफ मिनिस्टर भेट्नु नपाउँदा ऊ त्यतिकै घुमिबस्थ्यो। त्यति बेला हामीले चाल पाएपछि रेक्टिफाई गऱ्यौँ कि अब कम्पनसेट एपोइन्टमेन्टमा चाहिँ डिपार्टमेन्टमा जाऊ, कसैको रिकमेन्ड चाहिन्छ, किनभने compensate appointment is covered by the notification. एउटा नोटिफिकेसनले कभर गर्छ नि, किन रिकमेन्डेसन? उसलाई नोटिफिकेसन कसैको परिवारको काम गर्दा गरेको मृत्यु भयो भने रेगुलरमा पाइहाल्छ, त्यो एउटा क्राइटेरिया। तर अब यो पोस्ट नभएकोले गर्दा, जस्तै पुलिस कसैको मृत्यु भयो, पुलिसको पोस्ट हुँदैन, त्यसले गर्दा म आज डिओपी सेक्रेटरी साहब पनि यहाँ हुनुहुन्छ अनि मुख्य सचिव पनि यहाँ, why not हामीले प्रत्येक डिपार्टमेन्टमा एउटा यस्तो डिपार्टमेन्ट सेल तपाईँको डिओपिटीमै हामीले, किनभने जति पनि पोस्ट एपोइन्टमेन्ट हुन्छ त्यो नन गेजेटेड पोस्ट नै एपोइन्टमेन्ट हुन्छ। त्यसरी डिओपिटीमा हामीले कम्पेन्सेटेड एपोइन्टमेन्टको भिन्नै पोस्टहरू क्रिएट गरेर हामीले खाली जग्गा राख्यौँ, जस्तो कुनै डिपार्टमेन्टमा भयो त्यस्तै हामीले एपोइन्टमेन्ट गर्दा हुन्छ। Even in the police department हामीले कति गर्न सक्छ त्यो हिसाबले सालमा कम्पन्सेटेड एपोइन्टमेन्टको पोस्ट क्रिएट गरिराख्यो भने कन्स्टेबलको मृत्यु भयो, उसको फिजिकल फिट छ भने, छोरा या छोरी फिट छ भने उसलाई कन्स्टेबलमा लगाइदिने, त्यो खालके गऱ्यो भने के हुन्छ, त्यो ब्ल्याङ्कै हुन्छ, स्यालेरी दिनु परेन। Just we have to create the post, अनि हामीले ब्ल्याङ्क राख्यो, जस्तो कम्पन्सेटेड एपोइन्टमेन्ट आउँछ त्यस्तो लगाइदियो, घुम्नु परेन। यो त उपाय मात्रै हो नि, यो उपाय हो, उपायलाई लगाउँदा केही पनि हुँदैन, कुनै प्रकारको नोक्सानी छैन, त्यसलाई हामीले अहिले रेक्टिफाई गरौँ। र अर्को कुरो दुई चारवटा कुरा छ जुन कुरा तपाईँहरूले एकदमै माननीय मन्त्रीगणहरूले पनि यो बुझेर जानुहोस्, माननीय विधायकगणले पनि बुझेर जानुहोस्, अनि हाम्रो पोलिटिकल पर्सन्सहरूले पनि बुझेर जानुहोस्, अनि हाम्रो अधिकारीगणले पनि बुझ्नुपर्छ कि कोही बेला यस्तो खालको सिचुएसन आउँछ कि कोही बेला है तपाईँको सेन्सिटिभ इस्युजहरू हुन्छ है, अनि एउटा राज्यदेखि अर्को राज्यको कुरा हुन्छ या राष्ट्रको कुरा आउँदा चाहिँ सेन्सिटिभ कुराहरूमा चाहिँ तपाईँहरूले हामीलाई सोधेर नै तपाईँहरूले काम गर्नुभयो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ। अनि बयानबाजीमा पनि तपाईँले भन्नु सक्छ, कुनै पनि सेन्सिटिभ कुरा, एउटा अर्को राज्यको कुरा, अर्को राज्य एकाअर्का राज्यको है सम्बन्धको कुराहरूमा आयो भनेदेखि तपाईँले कस्तो कुरा बोल्नुपर्ने, हामीले नेसनल लेभलमा कुन कुरा राख्दा ठिक हुन्छ, त्यो कुराहरू चाहिँ बोल्नुपर्छ। त्यो चाहिँ अब हाम्रो जिम्मेवारी हो, सरकारको जिम्मेवारी हो। एउटा डिस्कसन तपाईँहरूले सेन्सिटिभ कुराहरू इस्युजहरू आयो भने तपाईँहरूले सरकारसँग कन्सल्ट गरेर मात्रै गऱ्यो भने राम्रो हुन्छ। एटलिस्ट फोन मार्फत नै तपाईँले त्यस्तो आपद भयो भने तपाईँले फोन मार्फत गर्दा भइगयो नि। तपाईँले लु अहिले त फोन छ नि त, फोन भनेको त सबै सुविधा हो नि है, सुविधा हो। त्यसले गर्दा फोनबाट तपाईँले इन्क्वायर गरेर इमिडिएटली तपाईँलाई रिप्लाई पाइहाल्छ, के बोल्नुपर्ने, कस्तो स्ट्यान्ड लिनुपर्ने भन्ने। त्यसमा सानो कुनै पनि कुरा गल्तीले गर्दा, हाम्रो बुझाबुझ नभएकोले गर्दा, कोअर्डिनेसन नभएकोले गर्दाखेरि चाहिँ है कोही बेला चाहिँ तपाईँको के अरे ठुलो है घटना घट्न सक्छ भन्ने कुरा सेन्सिटिभ कुरामा चाहिँ तपाईँहरूले पुरा याद गरिदिने म तपाईँहरूलाई है तपाईँको आह्वान गर्न चाहन्छु। अनि अर्को कुरो चाहिँ अब हाम्रो कतिवटा डिपार्टमेन्टल प्रोग्राम हुन्छ है, जस्तै से कोही बेला पशुपालन विभागको प्रोग्राम होला, कोही बेला एग्रिकल्चर डिपार्टमेन्टको प्रोग्राम होला, र जति पनि विभागीय कार्यक्रम छ यदि त्यो पब्लिक प्रोग्राम होइन भनेदेखि चाहिँ तपाईँहरूले त्यो कार्यक्रममा चाहिँ तपाईँहरू अरू डिपार्टमेन्टको नआउँदा पनि हुन्छ। जस्तै एनिमल हस्बेन्ड्री डिपार्टमेन्टको छ भने एनिमल हस्बेन्ड्री डिपार्टमेन्टले कन्डक्ट गर्ने, म यदि मुख्यमन्त्री नै आउनु परेमा आउने हो, अनि मन्त्री आउनु परे आउने हो, तर सबै डिपार्टमेन्टको सचिवहरू आउँदैछ यतापट्टि अफिसहरू खाली हुन्छ। त्यसले गर्दा अनि जति सक्दो टाइम बाउन्ड होस् त्यो है, तपाईँको बिहानदेखि सुरु गरेर 4 बजीसम्म नसक्ने होइन, विदिन डिपार्टमेन्टको प्रोग्राम विदिन 2 to 3 आवर्समा एकदमै सक्ने काम गऱ्यो भने हाम्रो टाइम पनि सेभ हुन्छ। किन एकदम सर्टकट चिया खाना हाम्रो चाहिँ के छ भने एकदम हो, हाम्रो एउटा संस्कार हो, त्यसलाई बचाउनु पर्छ। तर अफिसियल फङ्सनमा चाहिँ हाम्रो चिया खाजा दिने, त्यो अगाडि तपाईँको थुप्रो राख्ने कुरा चाहिँ नगरे सर्टकटमा गयो भने राम्रो हुन्छ अनि खर्च पनि बच्छ। यो कुराहरू कतिवटा कुराहरू चाहिँ हामीले याद गर्नुपर्नेछ। अनि विशेष गरेर मैले सोचेको है, कुनै पनि अब जिल्लाको कुनै प्रोग्राम छ भनेदेखि डिस्ट्रिक्ट अफिसर त आउनै पऱ्यो, किनभने मुख्यमन्त्रीको कहीँ पनि भ्रमण हुँदैछ भने डिस्ट्रिक्ट अफिसर मस्ट हुनु पऱ्यो, किनभने त्यति बेला हाम्रो कामहरू हुन्छ, काम पर्छ। अनि पब्लिक है कहीँ पनि पब्लिक प्रोग्राम छ भने त्यति बेला चाहिँ जम्मै डिपार्टमेन्ट आयो भने राम्रो हुन्छ। तर कन्सर्न डिपार्टमेन्टको प्रोग्राममा चाहिँ ओन्ली त्यही डिपार्टमेन्टले मात्रै गऱ्यो भने हुन्छ, विदिन 2 to 3 आवर्समा कम्प्लिट गऱ्यो भने सबै कुराहरू सुविधा हुन्छ, समय पनि बाँच्छ। र अर्को चाहिँ हामीले अब सुरु गर्नुपर्छ। हेर्नुहोस् है, यो सबै कुराहरू हेर्नुहोस्, यो जति पनि कुराहरू चाहिँ आज तपाईँहरूको जति पनि मन, बुद्धि, दिमाग तपाईँको सब कुछ छ, त्यो चाहिँ समय हुँदा नै गर्नुपर्छ, रिटायर भएर गर्नु सक्दैन सबै। अब हामी पोलिटिसियनले जति पब्लिक सेवा गर्नुपर्ने हामी पोस्टमा हुँदै गर्नुपर्छ पब्लिक सेवा। पछि पोस्टबाट रिटायर भएपछि चाहिँ हामीले याद गर्ने हुँदैन, झन् पोलिटिसियनलाई त सुन्नुहोस् याद गरेर कहिले कति उल्टा छट्केर हिँड्छ, तर राम्रो काम गरे पनि छड्किँदैन है। त्यसले गर्दाखेरि यो सबै सबै समय हुँदाखेरि तपाईँले गर्नुहोस्। अनि तपाईँले चाहिँ समय छँदैछ नभन्नुहोस्। अब झन् डिपार्टमेन्टको भनेपछि त अधिकारी भनेपछि कुन दिन कति बेला ट्रान्सफर हुन्छ त्यो थाहा हुँदैन। जति बेला तपाईँले टाइम पाउँछ तपाईँले गर्नुहोस्। आज 21औँ शताब्दी हो, तपाईँले जम्मै काम तपाईँको घरमा सुविधा छ, इन्टरनेट छ, सबै छ, वाट्सएप छ, सबै कुराहरू किन अहिले त कति कुरा त एआईले बनाइदिइहाल्छ। एआई है, एआईलाई पनि तपाईँले प्रयोग गर्नु पर्यो। आज गीतदेखि लिएर सबै त एआईले बनाउँछ भनेदेखि त्यो सुविधा लिनुहोस्। अनि यो चाहिँ किन भनेको भन्नुहोस् त, समय हुँदा गर्नु किन भनेको? तपाईँ रिटायर भएर केही पनि हुँदैन, पछि गर्छु भन्नु हुँदैन। सजेसन मान्छेले अहिले त्यति सुन्दैन, आफ्नै हातले काम गर्नुपर्छ। किन एक दिन चाहिँ तपाईँको के अरे खसीले गाईलाई सोधे अरे, सुन्नुहोस् है, एक दिन खसीले चाहिँ होइन गाई तिमीलाई चाहिँ मान्छेले चाहिँ किन पुजेको? होइन म यत्रो मेरो सबै शरीर टाउको खुट्टा अन्ध्रा भुँडी जम्मै म दिन्छु, त मलाई कसरी पुज्दैन, मेरो पूजा पनि गर्दैन भनेर सोधे। हुनु पनि हो, खसीको कसले पूजा गर्छ? गर्दैन। गाईको त पूजा गर्छौ नि, खालि तिमीले दुध मात्रै दिन्छौ त तिमीलाई त पुज्छ। हेर तिहार मनाउँछ गाई तिहार, त म त हेर त मेरो कतिजनाले मासु बेचेर नानी पढाउँछ, मेरो खुट्टा अन्ध्रा भुँडी बेचेर ट्रिटमेन्ट गर्छ, तर मलाई किन नबुझेको भने त्यति बेला गाईले उत्तर दियो अरे, तिमी चाहिँ मरेर दिन्छौ, म चाहिँ बाँच्दाखेरि दिन्छु। किनभने खसी त मरेर दिन्छ नि, तर गाई त बाँच्दाखेरि दुध दिन्छ। त्यसले गर्दा तपाईँहरूको जति पनि ट्यालेन्टहरू छ, ट्यालेन्टेड छ हाम्रो अफसरहरू, सिक्किममा ट्यालेन्टको कमी छैन। हाम्रो यङ अफसरहरू जति पनि अन्डर सेक्रेटरी एओ भएको एकाउन्ट अफसर डिएसपी जम्मै ट्यालेन्टेड हो। त्यति हो, कहीँ न कहीँ तपाईँले एउटा कुराले चाहिँ तपाईँलाई त्यो तपाईँ एउटा कुरा अङ्कुशले चाहिँ तपाईँलाई रोकेको छ, कहीँ न कहीँ अल्छीले चाहिँ तपाईँलाई रोकेको छ, बस त्यति मात्र। त्यो अल्छी चाहिँ काँडा हो, त्यसलाई हटाइदिनुहोस्, तपाईँहरूको ट्यालेन्ट सिक्किममा फुल्छ फल्छ अनि सिक्किम प्रगतितिर जान्छ। अनि जसरी तपाईँलाई आज गाईलाई हामीले सबैजना पुज्छौँ, त्यस्तो प्रकारले तपाईँलाई पनि याद गर्छ है। आज कतिजना उहिले कुनै को कसले बनाएको पावर हाउस कसैको नाम आउँछ आज है, एनर्जी सेक्टरमा कुनै के भन्ने एकजना नाम आउँछ होइन है, उहाँले गरेको त्यस्तो खालको नाम आउनुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरेर अर्को म सबैलाई यो not only for the officers, यो चाहिँ हाम्रो पोलिटिसियनको लागि पनि अब हामी सबैजनाले एउटा सिस्टम बनाऊ ताकि जनताको इजी एसेसेबल होस्, जनताले सबैलाई भेट्नु सकोस् है। म सोच्दैछु कनेक्ट टु चिफ मिनिस्टर है, कनेक्ट चिफ मिनिस्टरसँग डाइरेक्ट सम्बन्ध कसरी गर्ने, संवाद कसरी गर्ने, connect to chief minister, connect to minister, connect to MLAs, connect to CS, connect to DGP, connect to secretary, connect to DC अनि कनेक्ट टु एसपी है, कनेक्ट ताकि जनताले कनेक्ट। तर अब हेर्नुहोस् है, जस्तै म चिफ मिनिस्टर, अब मैले सिक्किमभरिको मान्छेले मलाई कनेक्ट गरे म त बस्नु पनि पाउँदैन, काम गर्नु सक्दैन। तर त्यसलाई स्क्रुटिनी गर्ने चाहिँ हाम्रो डिसी, एसपी, हाम्रो माननीय विधायक, एमएलए कुन कुन कुरो लानुपर्ने, कुन चाहिँ तपाईँले सक्नुहुन्छ तपाईँले गर्नु, कुन कुरो सक्दैन तपाईँले माथि पठाउनु, त्यो प्रकारले एउटा कनेक्ट सिस्टम बनायो भनेदेखि चाहिँ कसैले पनि दुःख पाउँदैन है। जस्तै भिडियो लेभलमा भिडियोसँग कनेक्ट, भिडियो लेभलमा जति भयो उहाँले सल्भ गरिहाल्छ, उहाँले भएन अर्कोसँग कनेक्ट गर्यो डिसीसँग, डिसीले भएनदेखि चिफ सेक्रेटरीसँग, अनि विधायकले भन्यो मन्त्रीसँग, मन्त्री भयो मुख्यमन्त्रीसँग। त्यो खालको एउटा म पनि अफिस तयार गर्दैछु ताकि एभाइलेबल होस् 24/7। अनि तपाईँहरूले पनि त्यो गऱ्यो भनेदेखि हाम्रो सिक्किममा हाम्रो जुन चाहिँ है घर आँगन प्रशासन भन्ने कुरो है पक्का है यथार्थ रूपमा है यो हुन्छ भन्ने जस्तो लाग्छ। र अर्को एउटा चाहिँ विशेष गरेर म ट्राफिक, जुन आज ट्राफिक कन्जेसन गान्तोकमा छ, त्यसैले गर्दाखेरि हामीले तपाईँको धेरै गाली पनि खाने गर्छौँ है, सबैजनाको सजेसन पनि आउँछ यो ट्राफिक एकदम भयो। अनि त्यसले गर्दा हामीले odd and even number implement गऱ्यौँ, तर त्यसले पनि भएन। किन भएन त? त्यसको जड के हो त? जड चाहिँ के हो भन्दाखेरि चाहिँ आज मैले सोधेको कम्पनीलाई, सिक्किम मोटर्सलाई मैले बोलाएर सोधेको बेसी भएको छैन, 3-4 दिन अघि, तिम्रो महिनामा कतिवटा गाडी बिक्री हुन्छ भन्दाखेरि उसको महिनामा 110 देखि 120वटा गाडी उहाँको बिक्री हुन्छ। अनि त्यस्तै प्रकारले मारुतिको होला, अरू थुप्रो छ, हुन्डाई छ, कति छ। भनेपछि कमसेकम महिनामा सिक्किममा नभएको पनि महिनामा 400वटा गाडी आउँदैछ। त्यसमा अझै हामीले कन्ट्रोल गर्नको निम्ति बाहिरीबाट गाडी आएको गाडीलाई हामी ट्याक्स लगाएको छौँ, डबल ट्याक्स। तर हामीले कुनै रेजिस्ट्रेसन रोकेको छैन, रोक्नु पनि मिल्दैन। किनभने जति बेला हाम्रो तपाईँको चलन छ, जस्तो रेगुलर भयो फर्स्टमै गाडी किन्छ, पक्का किन्नु पनि पर्छ, त्यो आइडेन्टिटी हो एउटा। अनि ब्याङ्क मान्छे ताँत बसेको हुन्छ, किन रेगुलरलाई दिइहाल्छ लोन, ब्याङ्कले लोन दिइहाल्छ। त्यसले गर्दा र आज इन्डियामा हाम्रो देश भारतमा सबैभन्दा हाइएस्ट पर हाउस होल्ड गाडी हुने स्टेट चाहिँ कुन हो भन्दा सिक्किम हो। सबैभन्दा ज्यादा प्रत्येक व्यक्ति एउटा गाडी छ है, त्यति बिघ्न छ है। सिक्किम सरकारले त 100वटा गाडी जस्तो किन्यो, तपाईँको 100 करोड जस्तो। लास्ट इयर हामीले 114वटा गाडी किन्यौँ, यसपालि पनि हामीले किन्दैछौँ, हर एक गाडी किन्दैछौँ। त्यसले गर्दा हाम्रो यो प्रब्लम एउटा छ। र हाम्रो रोडको जुन चाहिँ स्थिति छ त्यो त हामीले बढाउन सक्दैन, कसैको बिल्डिङ तोड्न सक्दैन। अल्टरनेटिभ जहाँ जहाँ पनि थियो हामीले गर्नु सक्ने हामीले गऱ्यौँ। गान्तोक बजारको हरेक गल्लीहरूलाई हामीले खोल्ने काम गऱ्यौँ र हामीले तपाईँको यो बाइपास रोड खोल्यौँ। अब हामी सिधै पाक्योङ जानको निम्ति भुसुकबाट सिधै पाक्योङ डिस्ट्रिक्टको लागि भुसुङ रोड बनाउँदैछौँ, उहाँहरू बाहिरबाट तलबाट आउनु पाउँदैन। अनि एउटा है तपाईँको स्यारी रोड हामी बनाउँदैछौँ, तर त्यतिले पनि पुग्दैन। र अर्को चाहिँ एउटा के लाग्यो भन्दाखेरि हाम्रो डिस्ट्रिक्ट कलेक्टर इस्ट अनि एसपी इस्ट अनि ट्राफिकसँग मिलेर जति पनि यो गान्तोक बजारदेखि लिएर यो तपाईँको यो बुर्तुकसम्म होला, बुर्तुकको वरिपरि डिसी अफिसको वरिपरि होला, यो बाइपासको रोडमा भयो, रानी पुलदेखि होला, कहीँ कहीँ जाने जति पनि गान्तोक वरिपरि जति पनि रोड साइडमा चाहिँ बिग्रेको गाडीहरू छ पुरा, त्यो चाहिँ अनवान्टेड हो। कुद्ने गाडीको केही भन्नु छैन, किनभने ऊ बेलुकी राख्छ, दिउँसो ऊ कुदाएर गइहाल्छ। तर कन्टिन्यू राख्ने बिग्रेको गाडीहरू अफिसको अगाडि अनि रोडको अगाडि पुरा छ यस्तो खालके। तपाईँको हेर्नुहोस् यतातिर, तपाईँको उतातिर बुर्तुकतिर जानुहोस्, माथि जानुहोस्, हनुमान। अनि यो जति पनि बिग्रेको गाडीहरूलाई चाहिँ झट्टभन्दा झट्ट यो रोड साइडबाट चाहिँ प्रशासनले हटाउनुपर्छ। त्यसो हुँदा धेरै गाडी खाली हुन्छ, अलिकति हुन्छ। यही गाडीहरू बसेकोले गर्दाखेरि चाहिँ धेरै कन्जस्टेड हुँदैछ, धेरै ट्राफिक जाम हुँदैछ। अनि उहाँलाई भनेर लगिहाल्ने एउटा स्क्रैपिङ पोलिसी पनि आएको छ, ट्रान्सपोर्ट डिपार्टमेन्टले गर्दैछ त्यो। तर अनि प्रत्येक डिपार्टमेन्टले पनि तपाईँहरूको अफिसको अगाडि जुन है पुरानो गाडी 15 वर्ष पुगेको गाडी है नचल्ने गाडी छ भने तपाईँले स्क्रैपमा पठाइहाल्नुहोस्। अब चाहिँ कुनै पनि डिपार्टमेन्टमा हामी देख्छौँ एग्रिकल्चर अफिसको अगाडि स्क्रैपको गाडीहरू, भ्यानहरू देखेको, कुनै कहाँ देखेको, विशेष गरेर पुलिस अफिसको पुलिस स्टेसनको अगाडि या कुनै पनि है पाङथाङमा या त माङ्लेमा त्यस्तो बिग्रेको गाडी थुप्रो थुप्रो छ। किन राख्नु त्यो बिग्रेको? काम पनि लाग्दैन, चढ्नु पनि हुँदैन, त्यो एउटै चाहिँ काम लाग्छ त्यो बिग्रेको गाडी, किन त्यसको नाममा तेल चाहिँ आउँछ पक्का हो, अनि सालमा रिपेयरिङ पनि आउँछ। अब जुन डिपार्टमेन्टले तपाईँको बिग्रेको गाडी पक्का नचलाइकन राखेको छ भने हामी पक्का भिजिलेन्स लाउँछौँ है। त्यो गाडीको एगेन्स्टमा कति तेल खाएको छ, को को आएको छ, त्यो चाल पाइहाल्छ नि त। अब भनेर लगाउँछ, हामी नभनेको लाउँदैन, भनेर लाउँछौँ नि फेरि भिजिलेन्स। पहिला चाहिँ नभनेको लाउँछ, हामी भनेर लु है भिजिलेन्स आउँदैछ। यो किन राख्नु लु, त्यसलाई खाली गरिदिनुहोस्। हाम्रो टुरिज्म एस्पेक्टमा हेऱ्यो भने पनि राम्रो हुन्छ। सबले हटाइहाल्नुहोस् लु, 15 दिन टाइम दिने, जति पनि बिग्रेको गाडीहरू तपाईँले स्क्रैप ट्रान्सपोर्ट डिपार्टमेन्टलाई तपाईँको कन्ट्याक्ट गरेर दिइहाल्नुहोस्। अनि बरु नयाँ लिनुपर्ने पनि लिइहाल्नुहोस् लु, हामी नयाँ पनि दिइहाल्छौँ लु, पक्का जहाँ जरुरत दिने। तर त्यसरी नराख्नु है, तपाईँ नराख्नु होला, यही कुरा छ। अनि अर्को कुरा चाहिँ यो कनेक्ट जुन चाहिँ छ है, connect Sikkim, connect chief minister, connect minister, connect DC, connect है chief secretary, connect DGP, SP, यो चाहिँ एउटा सिस्टम तपाईँले बनाउनुहोस्, तपाईँलाई सजिलो हुन्छ। र जम्मै कुरा कनेक्ट भने सिधा सबैजना मुख्यमन्त्रीलाई कनेक्ट होइन, तर मुख्यमन्त्रीकोमा चाहिँ कुन कुन कुरा लानुपर्ने त्यो कुराहरू चाहिँ लानुपर्छ। अलिकति हामीले पावर डिसेन्ट्रलाइज गर्नुपर्छ। अनि कनेक्ट टु अर्थ भन्ने कुरा पनि अब आयो। आज हामी सबैजना बेसी डिप्रेसनको शिकार भएका छौँ, अनि तपाईँको ब्लड प्रेसरको शिकार भएका छौँ, विभिन्न है प्रकारको बिमारको शिकार भएको छ। किन? हामीले जुत्ता कहिले खोलेको भए पो, कहिले हामी धरती मातालाई टेकेको भए पो? लु कसले टेकेको छ लु भन्नुहोस् त।
अहिले हामी जुत्ता लगाएको छ, घरमा जानु साथ चप्पली, त्यहाँदेखि फेरि बाहिर निस्किनु साथ गाडी, अन्त कहिले लु म पनि धरती माटालाई टेक्नु पाएको छैन। करिब एटलिस्ट पाक्योङ डिस्ट्रिक्ट अनि मङ्ले सब डिभिजन अफिसले सुरु गरेको छ, हप्तामा एकपल्ट चाहिँ कम्पलसरी बारीमा काम गर्नै पर्ने जुन प्रथाले गर्दा एउटा धरती माताको आशीर्वाद पनि पाउँछ। र यो प्रथा प्रत्येक डिपार्टमेन्टले गर्नुहोस्। अनि कति डिपार्टमेन्टले भन्छ होइन हाम्रो त केही जग्गै छैन, हाम्रो त कहाँ छ र जग्गै छैन भन्छ। अरे जग्गा छैन भने नजिकैको प्राइभेट होल्डिङ ल्यान्डमा आज प्राइभेट जति पनि खेतीवाला कृषकहरूले पनि काम गर्नु छोड्यो, उहाँहरूको जमिन बाँझै छ, उनीहरूलाई पर्मिसन मागेर लो हामी गर्छौँ तपाईँकोमा खेतीपाती, आधी इन्कम तपाईँको आधी हाम्रो भनेर उहाँहरूलाई उदाहरण दिने। आज मङ्गलबारिया सब डिभिजन अफिसले सुरु गरेको छ एसडिएमले है। अनि मैले भनेको थिएँ जति बेला ओपनिङ यसको उद्घाटन भयो भनेको थिएँ मैले, तपाईँ गरिबको छोरा हुनुहुन्छ, तपाईँ गाई पालेर दुध बेचेर आउनुभएको, अब थाल्नुपर्छ हप्तामा भन्दा उहाँले थालेर अहिले मङ्गलबारिया सब डिभिजन अफिसमा तपाईँको त्यहाँ सब्जी रोपेको, डल्ले खोर्सानी रोपेर उद्यम गरेर अस्ति मलाई भने सर अब त सक्यो हाम्रो रोप्ने, अब नजिकैको बारीमा रोप, तर पर्मिसन लिएर रोप है, रोपेर एउटा उदाहरण पेस गर भन्दाखेरि अनि हाम्रो पाक्योङ डिस्ट्रिक्टको हाम्रो एडिसी डेभलपमेन्ट रबिन सेवाले सुरु गरेको छ कि धरती मातालाई एक दिन हामीले तपाईँ कनेक्ट टु अर्थ भनेर खाली खुट्टा नै काम गर्नुपर्छ भन्ने छ। यो चाहिँ सबैले थाल्यो भने तपाईँले हेर्नुहोस् है, विचार गर्नुहोस्, तपाईँको डिप्रेसन, तपाईँको ब्लड प्रेसरदेखि लिएर डायबिटिस केही पनि हुँदैन, कोरोना पनि भेट्दैन, पक्का कोरोना आउँदैछ त्यो पनि भेट्दैन। यो कुरा तपाईँलाई है म जनाउन चाहन्छु। अनि तपाईँहरू सबैजनालाई भनेका छौँ, हामीले स्कुलमा पनि नोटिफिकेसन हामीले निकालेका छौँ कि तपाईँको प्रत्येक स्कुलमा हप्तामा एकपल्ट है आफ्नो है जातीय पोसाक लाउनु पाउँछ भने ठिकै छ, जसले लाउँछ लाउँदैन। अनि विभागले पनि गर्यो भनेदेखि आफ्नो आफ्नो जातीय पोसाकको संरक्षण हुनसक्छ, जगेडा हुनसक्छ भन्ने म कुरा राख्न चाहन्छु। र आज त्यो एउटा इन्भाइरोमेन्ट तयार भएको छ कि हामीले सोच्नु पर्दैन, आफ्नो आफ्नो वेशभूषा लाउँदाखेरि कसैले सुर्ताउनु पर्दैन, मलाई कसैले के भन्छ कि भनेर सुर्ताउनु पर्दैन। आज त्यो स्वतन्त्र एउटा वातावरण बनेको छ र यही कुरा मैले तपाईँलाई राखेँ। धेरै कुराहरू गर्नु थियो अनि तपाईँलाई म जानुभन्दा अगाडि अब हामी सबैजना मिलेर हामीले जुन चाहिँ हाम्रो प्रण छ, अब विकसित भारत अब 2047 बन्नु हो भने हामीले विकसित सिक्किम 2047लाई है अगाडि राखेर हामीले काम गरौँ। सबै डिपार्टमेन्टको एउटा भिजन होस्। अनि सबैभन्दा हामीलाई है बिचमा बाधा दिने थुप्रो अडचनहरू छ, जस्तै एउटा ड्रग्स छ र हामीले ड्रग्स मुक्त सिक्किम बनाऊ, अनि नसा मुक्त सिक्किम बनाऊ, टिबी मुक्त सिक्किम बनाऊ, गरिबी मुक्त सिक्किम बनाऊ, जातिवाद मुक्त सिक्किम बनाऊ, अनि बेरोजगार मुक्त सिक्किम बनाऊ, अशिक्षित मुक्त सिक्किम बनाऊ, साथै सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किम बनाउनको निम्ति हामी टिम सिक्किम भएर अगाडि बढाउँ भन्ने आह्वान गर्दै तपाईँहरू सबैजनालाई एकपल्ट धेरै धेरै धन्यवाद म दिन चाहन्छु। समय धेरै गए तापनि यो है दुई दिने हाम्रो कार्यशाला भनौँ, दुई दिने यो सम्मेलनले हामी सबैजनालाई फाइदा है एकदमै पुग्छ, अवश्य पनि पुग्छ। यो तपाईँहरूलाई मात्रै होइन, हामीलाई पनि पुग्छ। हामीले पनि धेरै कुराहरू सिक्ने अवसर पायो, हामीले जान्न पायो है। प्रत्येक डिपार्टमेन्टको, मलाई पनि कतिवटा डिपार्टमेन्टको कुराहरू थाहा थिएन, मैले यहाँ 2 दिन बसेर मैले थाहा पाएँ भनेदेखि तपाईँहरू सबैजनाले थाहा पाउनु सक्नुभयो। अनि यसलाई एउटा राम्रो प्रकारले अब यहाँदेखि जाँदाखेरि तपाईँहरूको मनमा एउटा खालके है तपाईँहरूले एउटा सङ्कल्प गरेर जानुहोस्, म पनि एउटा सिक्किमको नागरिक भएर म सिक्किमलाई केही न केही योगदान दिएर जान्छु अनि प्रत्येक सरकारको योजनामा म पनि सहभागी बन्छु भनेर भन्नु पर्यो। हामीले समावेशी राजनीति गऱ्यौँ, अब हामी सहभागिताको राजनीति गरौँ। अब सबैजनाले सहभागिता बनौँ है, सबैले आएर मिलेर गरौँ। अनि हाम्रो टिमवर्क भएकोले गर्दा हेर्नुहोस् त, 29 तारिकको जुन कार्यक्रम थियो, माननीय प्रधानमन्त्री महोदयको जुन उपस्थिति हुनेवाला थियो सिक्किमको है गोल्डन जुब्ली समारोहमा, त्यो कार्यक्रम यति भव्य भयो हो। माननीय प्रधानमन्त्रीज्यू है मौसमको कारणले आउनु सक्नु भएन, तर आज यसको चर्चा सिक्किममा मात्र होइन, आज भारतदेखि बाहिर पनि, आज विदेशमा पनि यसको चर्चा छ।
Because of our team work हो यो। सबै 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 डिपार्टमेन्ट मिलेर, सबै सबै डिपार्टमेन्ट मिलेर हामीले काम गऱ्यौँ। यसको लागि म तपाईँहरू सबै सबैजना धन्यवाद दिन चाहन्छु र हामीले तय गरेका छौँ। म फेरि पनि दिल्ली गएर माननीय प्रधानमन्त्री महोदयसँग भेट्ने अनुमति लिँदैछु र उहाँलाई म निम्तो दिन चाहन्छु। अक्टोबर लास्ट अर नोभेम्बर फर्स्टमा फेरि पनि उहाँ आउनुहुन्छ। उहाँले हामीलाई है वचन दिनुभएको छ। त्यसले गर्दाखेरि हाम्रो सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किम बनाउने जुन भिजनमा हामी पक्का पनि कामयाब हुन्छौँ र तपाईँहरूको आशीर्वादको कारण, तपाईँहरूको सहयोगको कारण हामीले 6 वर्ष सुचारू रूपले सरकार चलाउने हामीले अवसर पायौँ अनि सिक्किमे जनताको आशीर्वादले गर्दा फेरि दोस्रोपल्ट सरकारमा आउने मौका पनि पायौँ। तपाईँहरू सबै सबैजनालाई एकपल्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि हाम्रो जुनियर अफसर हुनुहुन्छ, तपाईँले ठुलो अवसर पाउनुभएको छ। यो एउटा उदाहरण हो। तपाईँहरू पनि रेडी हुनुहोस्, तपाईँहरू तयारी हुनुहोस् अनि यति विघ्न अवसर छ काम गर्नेहरूको निम्ति। यहाँनिर सिक्किममा अवसरै अवसर छ। त्यति हो, तपाईँहरू हामी चाहिँ अगाडि आउनु पर्यो। त्यसै घरमा बसेर गनगन गरेर चाहिँ हुँदैन। त्यसले गर्दा म तपाईँहरू यङ अफिसर्सहरूलाई धेरै धेरै शुभकामना दिँदै अनि जति पनि विभागीय प्रमुखहरूलाई धेरै धेरै बधाई चढाउँदै अनि माननीय मन्त्रीगणलाई धेरै धेरै धन्यवाद, माननीय विधायकहरूलाई पनि धेरै धेरै धन्यवाद, अति आदरणीय सल्लाहकारगणलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि मुख्य सचिव अनि प्रहरी महानिर्देशक लगायत सम्पूर्ण सचिवगणलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै मेरो कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।
Thank you, Honorable Chief Minister, sir, for your thoughtful words, visionary insights, and continued leadership in guiding us towards a Viksit Sikkim, simultaneously laying the foundation of a Viksit Bharat 2047. Now I request Secretary Protocol, Home Department, to kindly deliver the vote of thanks.